ओके, सो हजुरहरूले अनम्युट गर्न चाहिँ मिल्छ कि मिल्दैन? एकचोटि कोही एकजनाले ट्राई गर्नुहुन्छ? हजुरहरूले आफैले अनम्युट गर्न मिल्ने नमिल्ने के छ?
मिल्छ म्याम।
ओके, पुनम थापाजीको अनम्युट हुन हुन लाग्यो जस्तो लाग्यो। I think मिल्छ है, right? Okay, thank you so much. Importance and implementations of phonic sound, right, अन्जुजीले भन्दै हुनुहुन्छ। राइट, बच्चाहरूलाई कसरी प्रभावकारी ढङ्गले बुझाउन सकिन्छ भनेर पुनम म्यामले लेखिरहनु भएको छ। Okay, to learn Nepali sound, great. We have Nepali sounds too, right? Absolutely correct. All right. So हामीसँग आज धेरै समय त छैन, right? We do have very very little time, maybe 1.5 hour. We'll have a talk in detail. So त्यति बेलासम्म हामी सिम्पल केही कुराहरू चाहिँ गरेर सक्ने कोसिस गर्छौँ है त। Okay, with this, I would like to start our today's session because we are almost more than 50 people here. So अब चाहिँ हामी धेरै कुर्दैनौँ। सो अलरेडी 24 भइसकेको छ। So moving to the next part. Very simple question. How many alphabets are there in English? Chat बक्समा लेख्न पाइ। ओके, जो जो साथीहरूले खोल्न मिल्छ video, please do open your, I mean, on your video so that I feel like we are in a same classroom, okay? All right, 26, everyone knows, very good. Do you know how many sounds Jolly Phonics have? हजुरहरूले सुन्नु भएको छ, राइट? जली फोनिक्स ओर फोनिक्स भनेको सुन्दै गर्दाखेरि कतिवटा साउन्ड चाहिँ नि हुन्छ होला जली फोनिक्सको भनेर? So let us know how many sounds in Jolly Phonics. खाना खाएपछि निदाउन बेला हुन लाग्छ भनेर म निदाउनु भएको छैन होला भनेर सोचिरहेको छु है। 42, okay, seven sets विष्णुजीले भन्दै हुनुहुन्छ। अरू साथीहरूलाई के थाहा छ भन्नुहोस् त। ओके, रोशनीजीले पनि 42 भन्नुभयो। ल, सबैजनालाई थाहा रहेछ है 42 भनेर। Okay, which letter do you start with to teach your children? हजुरहरूले बच्चालाई पढाउँदा कुन लेटरबाट पढाउनुहुन्छ र किन होला? हजुरले म्युट छ, अनम्युट गरेर पनि एन्सर गर्न सक्नुहुन्छ। कोही कोहीले लेख्दा पनि हुन्छ। सबैजनाले बोल्न एकैचोटि नमिल्ला। So few of the friends can write in the chat box and few of you can unmute yourself and share. हामी बच्चालाई पढाउँदाखेरि कुन लेटर पहिला सिकाउँछौँ र किन होला? S, okay, very good. Sarishma रिजालजीकोमा एसबाट सुरु गर्नुहुन्छ। I am not talking about the Jolly Phonics है। If you are teaching through the Jolly Phonics in your school, then you might be starting with the letter S, but I am talking about अहिले चाहिँ के गर्नुहुन्छ? अहिले चाहिँ पढाउँदाखेरि as a teacher, as a parent हजुरले कुन लेटरबाट पढाउन सुरु गर्नुहुन्छ? So you need to share. हजुरले अहिले चाहिँ ए, अल राइट, दुईजना साथीको ए आयो, कतिजना साथीको एस आयो। हामी मान्छे त 55 जना छौँ जस्तो लाग्छ, जम्मा छ सातजनाले मात्र पढाउनुहुन्छ कि के हो? ए, लेटर ए किन होला? यहाँ धेरैजना टिचर हुनुहुन्छ, मैले फर्ममा हेरिसकेको छु। सो एलबाट, टीबाट, all right, very amazing to know that we start with letter L and T. Maya Sitaula, मायाजीले भन्न सक्नुहुन्छ why you are teaching the letter L and T in the beginning? Why are you starting with that alphabet?
Line. Straight लाइन भएर होइन?
किन होला? Okay, give me a minute. I guess like my sound is muted. Just give me a second. Okay, बल्ल सुने है। अघिदेखि के भइरहेछ भनेको त खासमा यहाँ मेरो पनि म्युट भइरहेछ।
त्यो भएर पनि मैले पनि राम्ररी नसुनिरहेको रहेछु। ओके, भन्नुभयो उहाँले। So why starting from letter L and T?
मैले पनि त्यहीबाट गर्छु म्याम।
ओके, हजुरले नि गर्नुहुन्छ।
स्ट्रेट लाइनबाट।
स्ट्रेट लाइन भएको भएर हजुरले एलबाट अनि टीबाट गर्नुहुन्छ।
स्ट्रेट लाइनबाट फर्स्टमा स्ट्रेट
ओके, एबाट सुरु गर्ने साथीहरूले भनिदिनुहोस् त, किन एबाट गर्नुहुन्छ?
हजुर। स्ल्यान्टिङ लाइन।
Connect link with sleeping lines and straight. Okay, all right. But should be taught L I easy tracing line. All right. Okay, very interesting. एबाट पढाउने साथीले किन पढाउनुहुन्छ पहिला मलाई भन्नुहोस्, then only I'll move on. एबाट पढाउने साथीहरूले किन एबाट पढाउनुहुन्छ त? एलमा पनि लाइन छ, एमा पनि लाइन छ, राइट? सो कोहीले एलबाट गर्नुभयो, कोहीले एबाट गर्नुभयो, कोहीले एसबाट भन्दै हुनुहुन्छ। सो जो साथीले एसबाट भन्दै हुनुहुन्छ उहाँले भन्नुहोस् त, हजुरले चाहिँ किन एसबाट सुरु गर्दै हुनुहुन्छ? I mean, किन एसबाट सिकाउनुहुन्छ सुरुमा?
फर्स्टमा भनौँ न, अब लाइनबाट हामीले लाइनलाई फर्स्टमा फोकस गर्यो भने चाहिँ जुन लेटरबाट जाँदा नि समस्या भएन। स्ट्यान्डिङ, स्ल्यान्टिङ लाइन, कर्भ लाइनहरू भनेर होइन, स्लिपिङ लाइनहरू भनेर यदि हामी त्योबाट जाँदैनौँ, एउटा एउटा लाइनलाई गर्छौँ भने चाहिँ मैले चाहिँ पहिला चाहिँ त्यो गरेको थिएँ। अनि यसपालि चाहिँ मैले टिचरलाई गराउन लाउँदा चाहिँ पहिला लाइनलाई फोकस गरौँ, ट्रेसिङहरू गर्ने काम होइन, अनि त्यसपछि अनि गराउने भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ जुनबाट गर्दा हुँदो रहेछ म्याम। हामीले स्मल लेटर पनि जान सक्दो रहेछौँ पहिला होइन, अनि क्यापिटल जान सकिँदो रहेछ। पहिला बच्चाहरूलाई चाहिँ बुझ्नु पर्यो।
सो पहिला चाहिँ हजुरले क्यापिटल लेटर गर्नुहुन्थ्यो, अहिले चाहिँ स्मल क्यापिटल जुन गर्दा नि हुने रहेछ भनेर भन्नुभयो।
हजुर हजुर म्याम।
राइट। ओके, एसबाट सुरु गर्ने साथीहरू कहाँ हुनुहुन्छ? किन एसबाट गर्नुहुन्छ भनेर मैले सोध्न खोजिरहेको छु। अथवा एबाटै गर्नुभएको साथीहरूले भए पनि हामी त छन त यहाँ धेरैजना छौँ। सो त्यस्तो धेरै अप्ठ्यारो चाहिँ किन लाग्यो होला भनेर म सोचिरहेको छु।
म्याम, एसबाट स्टार्ट गर्न चाहिँ किनभने एकदम धेरै वर्ड्सहरू बन्छ नि त एसबाट, त्यही भएर हो कि जस्तो लाग्यो।
ओके, एसबाट मात्रै त धेरै वर्डहरू बन्दैन होला। फर्स्ट एस मात्र सुरु भयो, त्यो सोच्दाखेरि चाहिँ एबाट पनि हुनसक्छ इक्वल्ली। हजुरले भनेको एसबाट कमन वर्डहरू धेरै त्यो फर्स्ट साउन्ड आउने कमन वर्डहरू हुनसक्छ होला भन्ने हिसाबले, राइट?
हजुर। हजुर हजुर।
Okay, great.
Phonics knowledge छ भने चाहिँ यहाँबाट सिकाउँदा हुँदो रहेछ।
All right, हाम्रो पूजाजीको पनि ह्यान्ड रेज छ। हजुर पूजाजी, एकचोटि अनम्युट गर्छ होला। हजुर।
पहिला चाहिँ हामीले म्याम स्ट्यान्डिङ लाइनहरूबाट सुरु गर्दा चाहिँ आइएलटिएचबाट चाहिँ गऱ्यौँ होइन, लेटर इन्ट्रोड्युस। तर कस्तो भयो भने बच्चाहरू चाहिँ अलिकति झुक्किने, त्यो सिरियली पछि सिक्वेन्सली जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति त्यो लेटरलाई चाहिँ अलिकति सिक्वेन्सली गर्दा चाहिँ अलिक गाह्रो भएको जस्तो लाग्यो। अनि नर्सरीको लर्नर्सहरूलाई चाहिँ हामीले चाहिँ अप्पर केस लेटर, बिग लेटरबाटै स्टार्ट गरेको थियौँ। तर अब अलिकति कतिलेबाट चाहिँ मैले यसो सुन्दाखेरि चाहिँ होइन, नर्सरीको प्ले ग्रुपकोलाई चाहिँ, प्ले ग्रुपको त नभनौँ, नर्सरीकोलाई स्टार्ट गर्दा चाहिँ स्मल लेटरमा जाने हो कि भन्ने पनि कुरा सुने, किनभने त्यो फोनिक्समा लैजानु पर्ने हुनाले होइन म्याम। त्यसले चाहिँ म अझ कन्फ्युज नै जस्तो लाग्यो। ठ्याक्कै यो हजुरको आज सेसनले चाहिँ अलिकति हेल्प हुन्छ कि अब यो न्यू सेसनमा चाहिँ लैजाँदा कुन लेटरलाई चाहिँ नर्सरीमा इन्ट्रोड्युस गर्दा चाहिँ हुन्छ जस्तो लागिरहेछ ma'am.
All right, so very amazing question उहाँको एउटा आयो है। कति साथीहरूले याद गर्नुभयो कि गर्नु भएन? मलाई चाहिँ एकदमै हिट गर्यो। हामी धेरैजनालाई कन्फ्युजनमा जहिले पनि कन्फ्युजिङ हुने कुराहरू चाहिँ यही नै हो है। So as a teacher, as a founder, as a principal के पो गर्ने होला, के चाहिँ ठिक होला भन्ने कुराहरू चाहिँ हामीलाई जहिले पनि अथेन्टिक के हो भन्ने कुरा चाहिँ एउटा क्वेसन आइरहेको हुन्छ होइन। सो पूजाजीले एकदमै राम्रोसँग भन्नुभयो के होला त भनेर। सो आज हामी यो कुरालाई चाहिँ एटलिस्ट एड्रेस गर्छौँ है, यति चाहिँ एड्रेस गर्छौँ। सो विभिन्न कुराहरू हामीले गरिरहँदाखेरि पनि अरू साथीहरूको केही छ?
यसमा तपाईँहरूले बुझ्नुभएको, तपाईँहरूको बुझाइ?
साउन्ड मेरो अनुभवमा चाहिँ म्याम, एलकेजीबाट जब लेटरहरू चिनिसक्छ नि नानीहरूले, अनि नर्सरीबाट भन्दा पनि एलकेजीमा गएपछि चाहिँ उहाँहरूलाई वर्डको पनि ज्ञान हुने होइन, कसरी बनाउनु पर्छ भनेर। अनि त्यसपछि चाहिँ सजिलो हुँदो रहेछ म्याम। मैले चाहिँ अब लास्ट इयरको हजुरसँगको ट्रेनिङको अनुभव हल्का सेयर गरेको थिएँ, गर्दै थिएँ, इम्प्लिमेन्ट गर्दै थिएँ। अनि केजीलाई चाहिँ राम्रो, केजी अनि युकेजीलाई चाहिँ राम्रो भएको थियो।
Okay, great. अब म यो अगाडि स्लाइड सिकाउन एकदमै मन थियो, तर मलाई पूजा म्यामको क्वेसनले एकदमै हिट गर्यो है। त्यो पछाडि मैले स्लाइडै अफ गरिदिएँ because I wanted to talk to all of you के। अब मलाई भन्नुहोस् त, हाम्रो बच्चाले ABCDEFGH गरेर सिक्वेन्सल अर्डरमा एदेखि जेडसम्म भन्न जानेन भने के हुन्छ? कहाँ बिग्रिन्छ?
कहीँ नै बिग्रिँदैन।
ओके, लक्ष्मीजीले केही भन्न खोज्दै हुनुहुन्छ? लक्ष्मी बज्राचार्यजीको माइक्रोफोन आफै अन भयो हो। ओके, let me है। अघि जुन पूजा म्यामले भन्नुभयो, बच्चाहरूलाई हामीले लेख्नको लागि भनेर जसरी सिकायौँ, त्यो गरेपछि त बच्चाहरूले सिक्वेन्समै जानेनन् भन्ने एउटा उहाँको मेजर कन्सर्न थियो, राइट? सो लाइफको यो फेजसम्म आइपुग्दाखेरि तपाईँहरूलाई एदेखि जेडसम्म सिरियल्ली नजानेपछि त यो बर्बादै बिग्रियो नि त भनेको क्षण के के छ, सेयर गर्नुहोस् त।
म्याम, म नै भनौँ?
हजुर, प्लिज।
यस्तो छ कि म्याम, जस्तो नर्सरीमा चाहिँ अब यो पहिलादेखिको कन्सेप्ट हो कि के हो, अब पेरेन्ट्सको पनि उसमा गर्दाखेरि ओहो, मेरो बच्चाले त नर्सरीमा यत्रो उसम्म चाहिँ लेटर ए टु लेटर जीसम्मै नजानी, कस्तो तपाईँहरूले पढाएको, एउटा कुरा होइन म्याम? त्यो कुरा। अनि त्यसपछि अब हामीले चाहिँ करिकुलम जुन अब नर्सरीमा लेटर ए टु लेटर जीसम्म गएपछि जुनियर केजीमा बल्ल त्यो भावेल्स, कन्सोनेन्ट भनेर अनि त्यो स्मल लेटरमा उहाँहरूले पढ्नुहुन्छ भनेपछि अनि हाम्रो चाहिँ त्यो मिट गर्नलाई पनि ओ नर्सरीमा त मैले ए टु लेटर जीसम्म पुऱ्याउनै पर्छ, रेकग्नाइज गर्नै पर्छ, त्यो पनि एउटा आयो कि म्याम।
ओके, एउटा हजुरलाई लाग्यो एउटा कम्युनिटीको अथवा पेरेन्टियल फोर्स जसले चाहिँ, होइन, मेरो मतलब चाहिँ हजुरले एदेखि जेडसम्म त पढाउनुहुन्छ, तर why it is needed to be teach in alphabetical order? That's what my question is, होइन? हजुरले एदेखि जेडसम्म पढाउनु पर्यो ल, okay, you will teach A to Z, there is no doubt. तर why to start with A and why to teach letter B after A? Is there any valid reason? कसैसँग त्यो भ्यालिड कारण छ जसले चाहिँ होइन, ए पछि बी, बी पछि सी, सी पछि डी नै पढाउनु पर्छ, यसरी पढाएन भने चाहिँ यो यो कुराहरू हुनसक्छ भन्ने कुराहरू चाहिँ कोहीसँग छ? एउटा हजुरले भन्नुभएको जस्तो पेरेन्ट्सको कुरा आयो, होइन? पेरेन्ट्सले अर्को साथी यहाँ आइफोन भनेर लेखिरहनु भएको छ, but I would love to know your name. A is traditional format of writing as it is comes first, okay? हामी चाहिँ ट्रेडिसनली जहिले पनि ए नै सिकाएर आएको हो, ए नैबाट सुरु गरेर आएको हो, यो हाम्रो परम्परागत कुरा हो। I do agree, एउटा त्यो पनि रिजन छ, okay? Maybe because S is the easiest sound to hear and say, okay, right, यो पनि हुनसक्छ। ज्योतिजीले त्यो भन्नुभएको छ, likewise nothing, it does not matter anyway, they have to know how to form words, so chronology is not important. So ABC हुनैपर्छ भन्ने त छैन भन्ने कुरा गर्दै हुनुहुन्छ। हजुरहरूले पनि पहिला त्यो जो पेरेन्ट्सले कुरा गर्नुहुन्छ उहाँसँग सोध्ने एउटै मात्र क्वेसन हो, हाम्रो जीवनमा ABCD नै आउनै पर्छ भन्ने कुरा चाहिँ, ए पछि बी नै चाहिन्छ भन्ने कुरा कहाँनिर चाहिँ लागु हुन्छ र त्यो भएन भने के बिग्रिन्छ भन्ने क्वेसन तपाईँ हामीले पनि सोध्न सक्नुपर्छ। हजुरले 8, 9, 10को स्टुडेन्टलाई कदेखि ज्ञासम्म लेख भन्यो भने सबैले लेख्छन् जस्तो लाग्छ सिरियल्ली?
लेख्दैन म्याम।
कन्फ्युजै हुन्छ म्याम।
कन्फ्युज। हामी चाहिँ पढाइरहेको भएर हामी चाहिँ we are confident, we don't know the, होइन, त्यो सिरियल्स कसरी छ भनेर। तर 8, 9, 10मा हजुरको 11, 12, इभन ब्याचलरमा पढ्दै गरेको जो कोहीलाई पनि सोध्नुभयो भने सबैले एदेखि सिरियल्ली जेडसम्म पुर्याउन सक्छ जरुरी चाहिँ छैन, नसक्न पनि सक्छ। तर त्यसको मतलब के उसले लेख्नै जान्दैन, पढ्नै जान्दैन हो त?
होइन।
होइन। ओके, सो मन्दिराजीले भन्नुहुन्छ, to learn the concept of before and after. All right, so before and
Ma'am, may I know about that? Hello, ma'am.
हजुर, अन्जु ma'am, please.
You told us that, होइन, अब सिरियल्ली हामीले ABCD जानेनौँ, क ख ग घ जानेनौँ नर्सरीदेखि भनौँ न, होइन, सबै आउँछ भन्ने त भएन, तर सिरियल्ली जानेनौँ र पढाउन सकेनौँ भने त मेरो विचारमा टिचर फेलर भयो भन्नुहुन्छ होला नि त प्रशासनले पनि।
So that is the fear of the community, right? तपाईँको मेबी तपाईँको प्रिन्सिपलले भन्नु होला, तपाईँको पेरेन्ट्सले भन्नु होला, होइन? हामीलाई डर त त्यहाँनिर पनि छ नि त, what if I will be called failure, होइन? त्यो पनि त हजुरले भनेको कुरा पनि एकदम जायज हो। तर अब हामी नयाँ बाटो खोज्दैछौँ है। अब आजको दिनबाट चाहिँ हामी नयाँ बाटो खोज्दैछौँ अनि हामी सोच्दैछौँ, अब यो त समस्या आउँछ, अब यसलाई डिल चाहिँ कसरी गर्ने त? अब डिल गर्ने तरिका हामी खोज्नुपर्ने भयो, राइट?
अब लेटरमा त जस्तै प्रि सेक्सनमा म चाहिँ उ गर्छु। अनि प्यारेन्ट्ससँग मिटिङ एटेन्ड गर्ने बेलामा चाहिँ उहाँहरूले के एक्सपेक्टेसन गर्नुहुन्छ भने मेरो चाहिँ बेबीहरूले चाहिँ ल्याङ्ग्वेज होइन, इम्प्रुभिङ ल्याङ्ग्वेज आइस्यो गइस्यो, ल्याङ्ग्वेज चाहिँ म्याटर गर्नु पर्यो, किनभने मन्टेसोरी प्रि सेक्सन भनेको चाहिँ त्यति चेन्ज हुनु पर्यो अनि भन्नुहुन्छ। अब हामी चाहिँ यता कता जाँदैछौँ भने ए होइन अथवा चाहिँ बी, ए फर एप्पल नै गर्दैछौँ भने अहिले अब यो कन्ट्राडिक्सन टाइम पिरियड हो कि क्या हो एजुकेसनको जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके।
हामी
सबैभन्दा सुरुमा त यहाँ हामीले हजुरले जुन भन्छ नि ए फर एप्पल भनेर पढाउने कुरा, सो हामीले बच्चालाई कस्तो धेरै चाहिँ रट्न लाएको छौँ भने नि, किन भन्दा ए फर एप्पलसँग सम्बन्ध हामीले के बुझाउनको लागि ए फर एप्पल भनेको ल भन्नुहुन्छ त? हामीले पढाउँदाखेरि नर्सरीको बच्चालाई why we are teaching A for apple? Why?
Apple त फ्रुट्स हामी खान्छौँ नि त।
ओके।
हाम्रो वरपर फल्छ नि त।
ए फर एप्पल भन्दै गर्दा बच्चाले ए र एप्पलको सम्बन्धलाई के भनेर बुझ्नुपर्ने?
यो त अब नेचुरली हाम्रो सराउन्डिङमा पाउने एउटा चाहिँ फ्रुट्स हो। हेल्दी फ्रुट्स हो।
अरू कोही साथी हुनुहुन्छ जसले योभन्दा फरक सोच्नुहुन्छ? हामीले ए फर एप्पल भनेर पढाइरहँदाखेरि why we are teaching A for apple? What we are going to, I mean, teach the child the relations of A and apple?
Ant, arrow.
Okay.
अरूबाट पनि सुरु गर्नुपर्छ हामीले, किनभने बुकमा पनि छ, मेनी भेराइटिज हुन्छ नि त, होइन? वर्डबाट त जान्छ नि त। त्यो नै गर्नुपर्छ भन्ने चाहिँ छैन, किनभने अहिले पहिला पहिला एप्पल भनेको बुकहरूमा होइन, चार्टहरू किन्दा पनि सायद मेबी है, मेरो ओपिनियन मात्रै राखेको, चार्टहरूमा नि त्यसलाई फोकस गरे हुन्छ नि त। अनि त्यही भएर सबैजनालाई त्यो इजी वे, बुकमा पनि एप्पल छ होइन, प्रायः अहिले चाहिँ छ भेराइटी, एउटा लेटरबाट तिन चारवटा भएको नै पाउँछ, तर त्यस्तो नेसेसरी चाहिँ लाग्दैन। प्यारेन्ट्ससँग कन्सल्ट चाहिँ गर्नुपर्छ स्योर नै, अघि म्यामले भने जस्तै।
Okay, great. सो अस्मिताजीले भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ स्याटपिन चलाउँदै हुनुहुन्छ, ओके, त्यसमा सिबिसी बन्छ भनेर। सिबिसी बन्ने पनि अलि पछाडि, हामी एलकेजीमा पुगेर। Let's talk about the nursery when we are starting from the very beginning with the 3-year old child. Okay, so त्योभन्दा अगाडि त पहिला भनौँ, हाम्रो बच्चाले ए अथवा एस किन सिक्नुपर्छ? जस्तो it is very basic है। आज साथीहरू जो जसले पहिला फनिक्सको कोर्स गर्नु भएको छ अथवा अरू कुराहरू गर्नु भएको छ, यो चाहिँ एकदम बेसिक छ। It's all about very basic and very brainstorming things that हामीले गरेको चाहिँ के र किन त सधैँभरि यही हो भनेर ट्रेडिसनल मानिदिनु पर्ने? कसैले आएर भनिदियो यो गर, हामी गऱ्यौँ, तर किन गऱ्यौँ थाहा पाउनु पर्ने कि नपर्ने? That is my question. So हामी आज यति बेसिकमा कुरा गर्न गइरहेको छौँ। सो त्यस्तो ठुलो ठुलो कुराहरू एक्सपेक्ट गर्नुहुन्न होला भनेर मैले सोचेको छु, किन भन्दा हामीले जान्नुपर्ने धेरै बेसिक कुरा छ। जस्तो अस्मिताजीलाई नै मैले सोध्न चाहेँ, जस्तो अस्मिताजीहरूको स्कुलमा जली फनिक्स चलाउनुहुन्छ, लेटर एसबाट चलाउनुहुन्छ, very beautiful, very great. So तर एसबाट चलाइरहँदाखेरि खासमा बच्चालाई लेटर एस सिकाउनु चाहिँ किन परेको, अथवा लेटर ए किन परेको, लेटर एल किन परेको, सुरुमा लेटरै चाहिँ किन पढाउनु परेको नर्सरी कक्षालाई? कोही साथीहरूले फरक धारबाट ट्रेडिसनल हो होइन, त्यसरी पढाउने चलन छ, हामीले त्यही सिक्यौँ, त्यही जान्यौँ। Okay, that is one of the answer for this question. अरू साथीहरूको राय के छ यसमा? किन, why we are teaching alphabets to the child in nursery class?
Letter त अब सिकाउनु परिहाल्यो होइन, तर फर्स्टमा चाहिँ
किन पर्यो?
मैले चाहिँ लास्ट इयर मेरो अनुभव चाहिँ पहिला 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 त हामीले एबाटै सुरु, बच्चाले आउनु पाएको छैन, ए नलेखाएर के गरेको भने प्यारेन्ट्सहरूको त्यस्तो थियो। अनि पछि चाहिँ उहाँहरूलाई राखेर सेसन सुरु हुँदा पहिला एडमिसन भइसकेपछि अनि सेसन सुरु भएको 3-4 दिनपछि चाहिँ ग्यादर गरेर क्लास वाइज बोलायौँ। बोलाएर चाहिँ हामीले फर्स्टमा चाहिँ यसरी पहिला बच्चाहरूलाई ट्रेसिङ गर्नु पर्यो, स्ट्रेट लाइनबाट सजिलो हुन्छ भन्यौँ। अनि त्यहाँबाट कलर्समा लिएर गयौँ होइन। पहिला भन्न आइसके गर्न सहज हुँदो रहेछ जस्तो लाग्यो कि बच्चाहरूलाई गरेर हेर्दै चाहिँ। अनि त्यो भएर चाहिँ अहिले मलाई चाहिँ पहिला फोकसमा चाहिँ प्रोनाउन्सिएसन आउनु पर्दो रहेछ फर्स्टमा भने जस्तो लाग्यो। अनि जस्तो यो फोनिक साउन्डको पनि एलकेजीमा मैले सुरु गर्दाखेरि अलिक गाह्रै भयो म्याम। अनि मैले चाहिँ यसपालि चाहिँ मिसलाई के भने भने स्मल, अब क्यापिटल लेटर लेखाउँदाखेरि चाहिँ एबिसीबाटै तपाईँले पढाउनुहोस् होइन, जब स्मल लेटर नि अनि त्यो चाहिँ आ ब भनेरै त्यसरी फोनिक्सबाट सिकाउनुहोस्, अनि बल्ल सजिलो हुँदो रहेछ भनेको थिएँ। केही हदसम्म सजिलो नि फिल भयो म्याम, मेरो अनुभव चाहिँ।
ओके, सो थोरै कुराहरू यहाँ च्याट बक्समा साथीहरूले पनि भन्नुभएको छ है। कोही कोहीले भन्नुभएको छ, alphabet is the basic form of mode of oral and written communication. Very right. To build early reading skills. Okay, all right, त्यो पनि एउटा हुनसक्छ उद्देश्य। Letter name is important to be called, त्यो पनि जान्नुपर्छ। Okay, so my dear friends, यो सबै कुराहरू त एकदमै चाहिन्छ है, चाहिने कुरा हो। तर पहिला कुरा के भने यो सबै ठाउँमा पुग्नभन्दा अगाडि चाहिँ के हो भने जस्तो पढ्नुपर्ने कुरा, लेख्नुपर्ने कुरा, जान्नुपर्ने कुरा त छँदैछ, तर तपाईँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने बेसिक कुरा चाहिँ किन हामीले बच्चालाई अल्फाबेट पढाइरहेछौँ अथवा किन हामीले बच्चालाई चाहिँ क ख पढाइरहेछौँ भन्दाखेरि पहिलो कुरा चाहिँ हामी सबैले जान्नुपर्ने कुरा के भने हाम्रो बच्चाले दैनिक जीवनमा ती साउन्डहरू सुनिरहेको छन्। हामी लेख्ने र पढ्नेमा अहिले पुगेका छैनौँ। Okay, so there is steps है। सो सबैभन्दा पहिला जस्तो let me tell you the very simple like topic, हामी नेपाली भएको भएर नेपालीमा भनौँ है त। जस्तो हाम्रो बच्चालाई क किन पढाउने त? ओके, एबिसिडी त ओके सेकेन्डरी ल्याङ्ग्वेज हो, त्यो पनि पढाउने, तर when we speak we need sound. All right, exactly है। सो सबैभन्दा पहिला त मेरो बच्चाले क किन पढ्ने भन्दाखेरि हामी सबैजनाले धेरै जसो चाहिँ कस्तो बुझ्छौँ त भन्दा क पढ्नुपर्छ नि, किन भन्दाखेरि त क भनेको त पढाइको सुरु गर्ने ठाउँै त्यहीँ हो। कदेखि उसको फर्मल एजुकेसन सुरु त्यहीँबाट हुन्छ, लाइक we said, उसको प्री रिडिङ स्किल सुरु हुन्छ, राइटिङ स्किल सुरु हुन्छ एन्ड अल। सो यो कुराहरू छ। तर सबैभन्दा पहिला चाहिँ हामीले किन क पढाउने भन्दाखेरि त्यो बच्चाले, मेरो बच्चाले दैनिक जीवनमा क भन्ने आवाज सुनेको छ, त्यो बच्चालाई थाहा छैन त्यो आवाज कस्तो हुन्छ, कस्तो देख्छ, कस्तो लेख्छ, कस्तो चाहिँ त्यसरी कसरी बोल्न पर्छ भन्ने कुरा। जस्तो कि भन्नुहोस् त, कबाट कपाल, घरमा बच्चाले कपाल भनेको सुनेको हुन्छ कि हुँदैन? कचौरा, कपडा, कराई। सो हाम्रो बच्चाले उसको दैनिक जीवनमा घरमा क भन्ने आवाज आइरहेको सुनिरहेको छ। अघि कतिजना साथीले भन्नुभयो नि, एसबाट अलि धेरै कमन साउन्डहरूको वर्डहरू बन्छ, बन्छ होइन सुन्छ। ओके, सबैभन्दा पहिला त उसले सुन्छ, त्यो हिसाबले हेर्ने भने। त्यस्तै जस्तो एबिसिडीमा पनि ओके एसबाट पढाउन पनि सक्नुभयो, एबाट पढाउन पनि सक्नुभयो, तर त्यसको मूल उद्देश्य भनेको के हो भने उसलाई लेख्नको लागि भन्ने कुरा चाहिँ अथवा उसले पढ्नको लागि भन्ने कुरा चाहिँ त्यो चाहिँ अलि ठुलो हुँदै गइसकेपछि हो कि होइन। जस्तो हाम्रो एक कक्षामा कति पढ्ने, दुईमा कति पढ्ने, तिनमा कति पढ्ने, चारमा कति पढ्ने, त्यो त अघि एकजना साथीले माइलस्टोनको कुरा गर्नुभएको थियो, एज वाइज हुन्छ नि त। सो उनीहरूले पढ्न सिक्नुपर्छ, लेख्न सिक्नुपर्छ, तर त्योभन्दा पहिला के सिक्नुपर्छ उसले? उसले आफ्नो जीवनमा, दैनिक जीवनमा उसले सुनेका, भोगेका, देखेका कुराहरूलाई थाहा पाउनुपर्छ। पढ्ने लेख्ने त पछाडिको कुरा हो नि त। सो इसिडी सेन्टर्सहरू भनेको, किन्डरगार्टन, मोन्टेसरी, प्री स्कुल्सहरू भनेको basically we talk about the life skills होइन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि पहिला चाहिँ उसको दुनियाँलाई चिनाउने हो नि त। उसले त त्यो कुकुर चिनेकै छैन नि त। त्यो हुनाले उसले के गर्यो, त्यो कुकुरलाई चाहिँ हामीले डोमेस्टिक एनिमल भनेर पढायौँ। त्यसको मतलब हामीले अस्ट्रेलियाको कङ्गारू ल्याएर पढाउनु पर्छ जरुरी छैन। First child has to understand his or her world around them होइन, आफू आफ्नो नजिकको। सो त्यो हिसाबले हामीले साउन्ड पहिला पढाउनुको औचित्य के हो त लेटर्स पढाउनुको भन्दा, त्यो खालको लेटर्स एन्ड साउन्ड उसको दैनिक जीवनमा उसले सुनिरहेको हुन्छ। र त्यो तिमीले सुनेको, अघि मैले हजुरहरूलाई भनेको थिएँ, ए फर एप्पल भनेर भन्यौँ, जुन इङ्ग्लिसमा, नेपालीमा त हामी क को कमल भन्छौँ अथवा कबाट कछुवा भन्छौँ, क क नै आइरहेछ। There is no any differences in the sound नेपालीको केसमा। But if we talk about the English, इङ्ग्लिसमा चाहिँ के छ त? ए फर एप्पल, यता ए छ, बिचमा फर छ, त्यहाँबाट फेरि एप्पल छ। हेर्नुहोस् है, यो चाहिँ एकदमै ट्रेडिसनल नलेज हो जुन हामीले अहिलेसम्म बोकेर हिँडिरहेको छौँ है। सो अब जेनजी आन्दोलनपछि देशै फेरिएको छ। सो अब यो ट्रेनिङपछि हामी पनि फेरिन्छौँ, ओके? किन भन्दाखेरि जस्तो ए फर एप्पल, यहाँ धेरैजना साथीहरू हुनुहुन्छ जसले चाहिँ अलि फनिक्सलाई पनि युज गर्नुभएको छ, जसले साउन्डलाई पनि बुझ्नुहुन्छ है। So this is very basic for you, I can understand, but just ignore it है, हजुरलाई थाहा भएको कुरा। तर यहाँ थाहा नपाएको साथीहरू धेरैजना हुनुहुन्छ, सो मैले चाहिँ उहाँहरूलाई फोकस गर्दैछु। सो ए फर एप्पल भनेर पढाउनुको मतलब चाहिँ के हो त भन्दाखेरि, तिमीले जुन पढिरहेको, देखिरहेको ए भन्ने छ नि, त्यो ए भन्ने चाहिँ एप्पलसँग पनि एप्पल भन्दै गर्दा आउँछ भनेको। यसमा चाहिँ मिलेन। किन? Sound and letter is different in English alphabet, but if we talk about the Nepali one, त्यहाँ चाहिँ मिल्छ, होइन? कबाट कमल अथवा कबाट कलम भन्न खोजेको चाहिँ के भने, यो क भन्ने अक्षर चाहिँ यो कलम भन्दाखेरि आउँछ। So they are the friends. क को फ्रेन्ड कलम भनेर तपाईँहरूले पढाउनुहुन्छ नि, होइन? त्यो किन भनेको भन्दा, कबाट कलम भन्नको सट्टा कबाट खरायो चाहिँ किन नभनेको त? त्यसो भए त्यहाँ त लजिक हुन्छ, त्यहाँ त कारण छ। तर त्यो बच्चालाई कसरी बुझाउनु पर्यो भन्दा, तिमीले भन्दै गरेको यो जुन क छ नि, यो क चाहिँ कलम भन्दाखेरि आउँछ कि। त्यो भनेको तपाईँहरूले जुन पढिरहेको, बुझिरहेको ट्रेनिङमा सिम्पल टु कम्प्लेक्स, ओके, इजीबाट चाहिँ डिफिकल्टमा, होइन? त्यो चाहिँ abstract to picture to abstract भनेको उसले क चिन्दैन तर कलम चिन्छ नि त। सो त्यो हुनाले चाहिँ के भन्दा, कलम र कलाई उसले नचिनेको क र चिनेको कलमलाई लिएर आएर मिक्स गरेर त्यसलाई इजी गरेर बुझाउन खोजेको पद्धति हो त्यो एउटा one of the teaching approach, कबाट कलम। त्यस्तै तर एमा चाहिँ हामीलाई मिलेन। किन? A for apple, B for ball, यो चाहिँ रट्दै गयौँ, थाहा छैन ए फर एप्पल किन भनेको, त्यसको सम्बन्ध के छ, बुझाइँदैन बच्चालाई पनि है। विडम्बना, डरलाग्दो विडम्बना। अनि घोक्नुपर्छ, रट्नुपर्छ। किन? त्यसको कथा र त्यसको सम्बन्ध नबुझेपछि त रट्ने हो नि त। Okay, letter name is important to be, okay, म कहाँ थिएँ? For phonological awareness, okay, hearing sound, all right. म यसो कमेन्टहरू पनि हेर्दैछु है, हजुरहरूले बिचबिचमा कमेन्टमा लेख्नु भएको कुरा पनि। सो मोस्ट इम्पोर्टेन्टली चाहिँ के हो त भन्दाखेरिमा, हामीले बच्चाहरूलाई पढाउनुको कारण, एक दुईवटा टिप्दै जानुहोस् है। पढाउनुको कारण, एबाट बच्चालाई अल्फाबेट पढाउनु, क ख सिकाउनुको कारण सबैभन्दा पहिला लेख्न पढ्नभन्दा पहिला उसले दैनिक जीवनमा सुनेका कुराहरूलाई त्यहाँनिर उसलाई बुझाइदिन खोजेको। ओके, मेरो नाम सम्झना हो। सो म त मेरो फोटो देख्छु, मेरो त आँखा छ, नाक छ, मुख छ, अनि मैले भनिरहेको क चाहिँ कस्तो देखिन्छ होला त? त्यो कको चाहिँ चित्र हुन्छ कि हुँदैन होला त? त्यो कले चाहिँ मैले बोले जस्तै गरेर बोल्न सक्छ होला कि क मात्र बोल्छ होला त? So these are the curiosities that child has when child is entering in the class for the very first time. पहिलोचोटि बच्चाले क सुन्दा त उसलाई थाहा छैन नि। मैले अहिले हजुरलाई चाइनिज अक्षर देखाएँ भने हजुरलाई नि थाहा हुँदैन नि, त्यो क लेखेको छ कि ख लेखेको छ कि त्यो भनेको के हो भनेर, राइट? सो पहिलोचोटि बच्चाले क ख र एबिसिडी अथवा कुनै पनि लेटरलाई देख्दाखेरिको सिचुएसन चाहिँ त्यो हुन्छ। हजुर।
ल।
Anju ma'am, are you saying something to us? Right. So त्यस पछाडिबाट चाहिँ के त भन्दाखेरि, पहिलो एउटा मैले त्यो भनेँ। दोस्रो कुरा चाहिँ के भने, हामीले जब बच्चाहरूलाई ए फर एप्पल भन्दै गर्दा, अहिले त्यो भएर फनिक्समा आयौँ नि त। मलाई हिजो एकजना साथीले पठाउनु भएको थियो, she was learning from YouTube, होइन? अहिले ए फर एप्पल भन्न छोड्यौँ हामीले, ओके? सो त्यो पनि हाम्रो प्रोनाउन्सिएसन पनि होइन है, ए फर भन्थ्यौँ, इट्स फर, र यसमा चाहिँ साइलेन्ट हुन्छ। यो चाहिँ फनिक्स रुल हो, ए फर एप्पल। सो हामीले भन्दा ए फर एप्पल, र, आरको साउन्ड के हो?
So these are many things that we have to learn, किन भन्दा हामीले जसरी सिक्यौँ त्यो कुराहरू चाहिँ धेरै रङ छ, होइन? ए फर एप्पल भन्नुपर्ने थियो भन्दा पनि हाम्रो प्रोनाउन्सिएसन पनि हामीले गलत सिकेर आएको छौँ भने, जस्तो ए फर एप्पल भनेर भन्दै गर्न भन्दा बच्चालाई कन्फ्युज भयो, यता ए भनेको छ, त्यहाँ एप्पल भनेको छ। नर्सरीको 3 वर्षको बच्चा, अलि 5 वर्ष, 6 वर्ष, 7 वर्षको बच्चाले त बुझ्थ्यो होला बरु बुझ्दा भन्दाखेरि, तर लेभल हुन्छ नि त। हामीले नर्सरीको बच्चालाई नै ल 10 प्लस 30 जोडिदेऊ त भन्यो भने सक्छ त? डिफिकल्ट। त्यही कुरा तपाईँले 3मा पढ्ने बच्चालाई दिनु भने त विदिन अ मिनट गर्छ नि त। सो लाइकवाइज के हो भने माइलस्टोन म्याटर, होइन? त्यो भएपछि के भने ए फर एप्पल भन्न तपाईँ हामी बुझेको मान्छेले पाइयो, कथा कहानी पनि थाहा छ, किन भनेको पनि थाहा छ, ए फर एप्पलै हुन्छ, ए फर बल हुँदैन भन्ने पनि थाहा छ। किन? Because of the relation of A and apple. तर नर्सरीको बच्चालाई त्यो थाहा हुँदैन। भनेपछि त्यो हुनाले चाहिँ अहिले के गरिन्छ त भन्दा नामभन्दा ज्यादा साउन्डबाट पढाइन्छ। ओके, सो त्यसलाई चाहिँ ए, आ, एप्पल, आ, एले चाहिँ आ भनेर बोल्छ अनि त्यो आबाट चाहिँ एप्पल हुन्छ। अघि मैले कबाट कलम हुन्छ भने जस्तो इङ्ग्लिसमा चाहिँ त्यो नाम र साउन्ड फरक भएको भएर त्यो हुन्छ है। सो मैले सिम्पल यो मैले कन्टेन्टमा राखेको थिइनँ, तर I feel like this is a very big confusion. हामीले किन लेटर पढाउँछौँ, त्यसको सम्बन्धलाई बच्चालाई कसरी बुझाउँछौँ भन्ने कुरा। सो यति बुझिसकेपछि तपाईँले एबाटै पढाउनु भयो भने पनि के हो त, बच्चाले एबाट आउने साउन्ड सुनेको छ, उसले एबाट आउने एप्पल भनेको सुनेको होला, एन्ट भनेको सुनेको होला, हालाकि धेरै नसुनेको होला। नेपाल हो नि त, नेपालमा त हाम्रो भाषा चल्छ rather than English, but we are trying to teach English language to the child, so we are forcefully teaching to the child, होइन? हाम्रो बच्चाले कलम सुनेको छ, कपाल सुनेको छ, कचौरा सुनेको छ। It's very easy in Nepali to teach the child because they are very familiar to the word at home. तर इङ्ग्लिस नचिनेको हुनसक्छ। तपाईँले सी फर क्याट भन्नु होला, उसले म्याम बिरालो भन्ला, होइन? Because this is our community, this is our language, this is our culture. So बच्चाले भन्न पाउँछ। हजुरले "No, it's a cow" भन्नु होला, उसले "होइन, यो त गाई हो" भन्ला। किन? उसलाई थाहा छैन cow, what is cow and what is गाई। सो उसको भाषामा उसले देखेको, बोलेको, सुनेको के हो? गाई। त्यो हिसाबले उसले गाई भन्छ, राइट? सो तर unfortunately we are teaching two language. वास्तवमा 9 वर्षसम्म चाहिँ अझ सिङ्गल ल्याङ्ग्वेजमा पर्फेक्ट हुन देऊ, अरू नसिकाऊ भन्ने खालका रिसर्चहरू पनि आउँछन् है। सो यहाँसम्म आइपुग्दाखेरि the ABC does not help read words. Children need to know that sound each letter makes. That's really perfect. सम्झना पाण्डेजीले भन्दै हुनुहुन्छ, हाम्रो समस्या त्यही नै हो। अब मैले निकालेँ, मैले तपाईँहरूलाई सिकाउन राखेको कन्टेन्ट मैले कतिखेर पढाउने मलाई थाहा छैन, तर हजुरले निकालेको पोइन्टहरू आफैमा यति महत्त्वपूर्ण छ कि मलाई यसमा छलफल नगरी जान मन नै छैन है। अनि हाम्रो बच्चाहरूलाई सबैभन्दा बढी हामीले गाली गर्ने पार्ट के, ध्यान दिएरै सुन्दैन भन्ने कुरा। अनि तपाईँहरूले स्कुलमा सुन्नको लागि चाहिँ के के सिकाउनु भएको छ र कसरी सिकाउनु भएको छ, कोही साथीहरूले बताइदिनुहोस् त। बच्चालाई सुन्नको लागि के एक्टिभिटी गराउनु भएको छ? सुन्न सिक्नको लागि तपाईँले राइटिङ सिकाउनु भएको छ, I know that. लेख्न सिकाउनु भएको छ, पढ्न सिकाउनु भएको छ, त्यो पनि मलाई थाहा छ। तर सुन्नको लागि कसरी सिकाउनु भएको छ र कति सिकाउनुहुन्छ, कति टाइम दिनुहुन्छ सुन्ने कुरा सिकाउनलाई, सुन्न सिकाउनको लागि? So tell me, anyone. Phonics song, all right. Storytelling, all right. Song.
Music साउन्डहरू।
Music sound. Okay, these are general things. तपाईँको सिकाउने उद्देश्य नै आज चाहिँ म बच्चालाई सुन्नको लागि चाहिँ उसलाई, जस्तो हामी आज लेख्न सिकाउँछु भनेर कपी सेट गरेर लेखाउन सिकाउँछौँ। सो लिसनिङ एक्टिभिटिज आज चाहिँ बच्चाहरूले कतिको टलरेट गर्न सक्छ, कतिको पेसेन्टली सुन्न सक्छ भनेर आज यो चाहिँ म सुन्ने एक्टिभिटिजको लागि मात्र गराउँछु। स्टोरी टेलिङमा पनि के फोकस हुन्छ थाहा छ? ए पढाएको भए ए को फोकस होला, अथवा एनिमल पढाएको भए एनिमल फोकस होला। त्यहाँ बच्चाले सुन्छ कि सुन्दैन भन्ने फोकस कम, पढाउने कन्टेन्टको फोकस ज्यादा हुन्छ कि त्यति बेला, होइन? तपाईँ हामीले गीत गाउँदाखेरि पनि त्यही हुन्छ। हामीले गीतबाट के सिकाउन खोजेको, सिकाउनेमा छौँ कि हामी, सुन्नेमा भन्दा पनि सिकाउन के खोजेका छौँ भन्ने कुरा हामी बढी फोकस हुन्छौँ। Okay, games and activities, listen and respond, all right, that's the perfect. तर नेपालमा हामीले भोगेको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? हामीले जुन इङ्ग्लिसका चारवटा कम्पोनेन्ट हुन्छन् नि त, होइन? तपाईँ हामीले पनि नसुनेको कुरा कसैले भन्न सक्छौँ? Anyone there who can say that he or she has not listen or कहिले पनि नसुनेको कुरा कसैले भन्न सक्छ? कहिले पनि नसुनेको कुरा कसैले भन्न सक्छ?
कसरी भन्ने हो, सुन्दै नसुनेको?
सुन्दै नसुनेको कुरा कसैले भन्न सक्छ? Is there anyone who dare to say that I can say that I have never listened? लाग्दैन नि, राइट? सबैभन्दा पहिला चाहिँ के हो, हामीले जुन सिक्नलाई पनि, पढ्नलाई पनि, लेख्नलाई पनि त्योभन्दा पहिला हिँड्नुपर्ने बाटो चाहिँ कुन रहेछ?
सक्दैन। सुन्नु पर्यो।
सुन्नुपर्ने बाटो हो नि त।
सुन्नुपर्ने।
होइन, सुन्ने कामै गरेको छैन भने अनि हामीलाई कति लेखाउन र पढाउन हतार भएको त? हामीलाई त हामी सुरुदेखि फोकस केमा छौँ? बच्चालाई लेखाउनुपर्छ, बच्चालाई पढाउनुपर्छ, प्री राइटिङ स्किल्स हो, प्री रिडिङ स्किल्स हो, यो हो, त्यो हो। हाम्रो मेन हाम्रो बुझाइ नै कहाँ जान्छ त? लेख्ने, पढ्ने। ओके, सो त्योभन्दा पहिला चाहिँ के हो? लेख्ने र पढ्ने भन्दा पहिलाको कुरा चाहिँ सुन्ने हो। र हाम्रो स्कुल्सहरूमा, हाम्रो प्राय गरेर नेपाली स्कुल्सहरूमा सुनाइका एक्टिभिटिजहरूलाई धेरै समय दिइँदैन। हामी कथा भन्छौँ, हामी गेम खेल्छौँ भने पनि मेरो मेजर फोकस केलाई गर्छौँ? के सिकाउन खोजेको त्यसमा चाहिँ मैले ए को ए भनेर एप्पल सिकाउन खोजेको हो कि होइन, क क कमिला भन्दै गर्दा कलाई सिकाउन खोजेको हो कि, अथवा मैले आज my body parts भनेर बडी पार्ट्सको गीत सुनाउन खोजेको हो कि।
लास्टमा
तर हामीले कहिले पनि सुन्नको लागि भनेर चाहिँ त्यो सिकाउँदैनौँ। त्यो हाम्रो नेपालीहरूको मेजर मिस्टेक्स हो। अनि तपाईँ अहिले पनि ठुलो क्लासहरूमा जानुभयो भने एकैचोटि बच्चाहरूले बोल्नुहुन्छ। लिसनिङ रुल्स हाम्रो बच्चालाई थाहा छैन है। कसरी चाहिँ नि सुन्ने हो त, अथवा अरूले बोलिरहेको बेला मैले मेरो टर्न कसरी लिने हो त, थाहा छैन। तपाईँहरूको कक्षामा याद गर्नुहोस् त, एउटाले म्याम भन्नुपर्छ, पाँचजनाले म्याम सुरु गरिसक्छ। को कोलाई याद आउँछ आफ्नो कक्षा कोठा? So do they know what is the perfect listening, when to take the turn? मैले लिसन गर्ने कसरी हो अथवा मैले टर्न टेकिङ कसरी गर्ने हो अरूले बोलिरहेको बेलामा भन्ने कुरा हाम्रो एडल्टहरूलाई पनि थाहा छैन। तपाईँ हामी दुईजना कुरा गरिरहेछौँ भने हाम्रो ठुलो भएको बच्चा आएर बिचमा उसको कुरा राखिहाल्छ। उसले हेर्दैन के बोल्दै हुनुहुन्छ, माहौल कस्तो छ, होइन, कुन सन्दर्भमा कुरा भइरहेछ, उसले त्यो इन्भाइरोमेन्ट स्टडी गर्दैन। उसलाई के चाहियो? मामु मलाई यो पुगेन, मामु मलाई यो दिस्यो त, ऊ बिचमा आएर बोल्छ, हिँड्छ। भन्नुको मतलब हाम्रो culturally from home, even in the school, हामीले बोल्ने कलालाई अथवा सुन्ने कलालाई, त्यसको नियमहरूलाई हामीले कहिले पनि सिकाएका छैनौँ। सो जुन बाटोमा पहिला सिकाउनु पर्ने बाटो थियो, त्यो चाहिँ नसिकाएपछि के भयो त भन्दाखेरि बच्चाहरूलाई हामी रिडिङ र राइटिङमा मात्र लिएर जाँदाखेरि के भयो भन्दा त्यसको मेजर अगाडिको स्टेप्स चाहिँ छुट्यो। ओके, मलाई साइमन सेज भनेर गेम भन्दै हुनुहुन्छ। That's right, Simon says to touch your nose. त्यसले चाहिँ के गर्छ, बच्चाहरूलाई उनीहरूले चाहिँ सुनाइ पनि हुन्छ र कुनै बडी पार्ट्सको पनि हुन्छ। सो यसलाई हामीले मेजर यो गेम खेलाउँदाखेरि उसको लिसनिङ स्किलको टेस्ट गरिरहेको छौँ कि अथवा उसको चाहिँ त्यो उसले नाक कान छुन्छ भनेर बडी पार्ट्सलाई हेरिरहेको छौँ कि, एउटै कुराले पनि हाम्रो प्रमुख उद्देश्य अथवा मेजर गोल के सेट गरेको छौँ त्यो एक्टिभिटिज गर्दा भन्ने कुरा पनि त्यसले चाहिँ हामीलाई धेरै नै त्यसले चाहिँ मार्गदर्शन गर्छ, होइन? जस्तो yes, eyes on me, clap your hands, clap one, clap two। त्यसले चाहिँ बच्चाले सुनेको छ कि छैन भनेर टिचर्सहरूले चाहिँ आइस ब्रेक गरेर चाहिँ एउटा चाहिँ कन्सन्ट्रेट गरेर चाहिँ उनीहरूलाई लिएर आउनको लागि चाहिँ त्यो कुराहरू भयो, राइट? सो यस्ता गेमहरू हामीले प्लान गर्दाखेरि पनि मेजर चाहिँ लिसनिङलाई फोकस गरेर पेसेन्टली लिसनिङ भएको छ कि छैन। अनि एउटा साथीले म्याम आज मेरो घरमा भनेर उसले सुरु गर्न खोज्दाखेरि अरूको घरमा पनि के के भइसक्छ, फेरि एकैचोटि सुरु हुन्छ। अहिले अर्कोले पनि म्याम मेरो घरमा, म्याम मेरो मामु, म्याम मेरो बाबा, एकैचोटि सुरु हुन्छ। अनि त्यो उनीहरूलाई थाहा छैन। अनि नर्सरी भनेको चाहिँ this is the right age and right classroom to teach about है। अनि ठुलो ठुलो क्लासमा हुँदै जाँदाखेरि चाहिँ त्यो कुराहरू आउँछ। ओके, सो यति भन्दै म थोरै अगाडि बढ्छु। मैले अरू इन्फर्मल कुराहरू जुन चाहिँ अलिकति बढी इम्पोर्टेन्ट थिए, आज हामीले जान्नै पर्ने खालका साधारण कुरा थिए है।
जो सिकिसक्नु भएको साथीहरू, सुनिसक्नु भएको साथीहरूलाई मैले त्यही भएर पनि it's very basic भनेर भनिरहेको थिएँ, किन भन्दाखेरि यो चाहिँ एकदमै धेरै साधारण कुरा हुन् तर एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। सो त्यो हिसाबले मैले यसलाई लिएँ। सो यही क्वेसन हो, हामीले किन पढाउँछौँ अथवा कहिले वर्ड बनाउन सिक्छौँ, सिकाउँछौँ? अब बच्चालाई हामीले नर्मली ट्रेडिसनल वेमा चाहिँ के गर्छौँ त भन्दा, जब बच्चाले एदेखि जेडसम्म पढेर सक्छ, एदेखि जेडसम्म सकेपछि अनि प्री वानमा जाँदै गर्दा अथवा नर्सरीको अन्तिममा चाहिँ वर्ड फर्मेसन सुरु गर्छौँ, जुन चाहिँ सिबिसी वर्ड भन्नुभएको थियो, होइन, जुन चाहिँ थ्री लेटर वर्ड पनि भन्न सक्छौँ। त्यो हामीले सुरु गर्छौँ कहिले? एदेखि जेडसम्म, कदेखि ज्ञासम्म सकेपछिको केसमा। सो नेपालको केसमा चाहिँ ज्यादातर हामी त्यस्तो गरेर आउँछौँ, राइट? अब यसमा फनिक्सको बारेमा भन्नुपर्दाखेरि यसको डिटेलिङ हामी पछि पेड कोर्सहरूमा गर्छौँ। आज हामीले धेरै त भ्याउँदैनौँ, थोरै थोरै हजुरहरूलाई हल्का नलेजको म सेयरिङ गर्छु। सो जली फनिक्स भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सु लोइड भनेर एकजना हुनुहुन्थ्यो। सो उहाँले चाहिँ जली फनिक्स मेथडलाई चाहिँ बनाउनु भएको थियो। सो उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो सुरुको फेजमा, सु लोइड भनेर। अनि यो क्रिस्टोफर जली भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जसको चाहिँ पब्लिकेसन थियो। जस्तो नेपालमा तपाईँहरूले विभिन्न पब्लिकेसनका बुकहरू लाउनुहुन्छ नि स्कुलमा, होइन? त्यो बुकमा चाहिँ के थियो त भन्दाखेरि उहाँको त्यो बुकहरू छाप्ने पब्लिकेसन थियो। सु लोइड एउटा टिचर हुनुहुन्थ्यो। अनि त्यस पछाडि क्रिस्टोफर जलीको चाहिँ नि एउटा पब्लिकेसन थियो। नेपालमा नि नाम राखेर खड्का पब्लिकेसन के त्यस्तो हुन्छ, त्यस्तै उहाँले चाहिँ जली लर्निङ्स भनेर उहाँले पब्लिकेसन खोल्नु भएको थियो। र त्यो पब्लिकेसनमा चाहिँ सु लोइडले चाहिँ उहाँको कन्सेप्ट जसरी बच्चाहरूलाई फरक तरिकाले पढाउने खालको उहाँले कन्सेप्ट बनाउनु भयो र त्यसलाई चाहिँ बुकमा उतार्नु पर्यो भनेर उहाँले पब्लिकेसनसँग टाइअप गर्नुभयो 1990sतिरको कुरामा। सो त्यो चाहिँ उहाँ चाहिँ नि टाइअप गरेपछि उहाँको किताब जुन जली लर्निङ्स भनेर जली लर्निङ्स लिमिटेडबाट निकालियो, त्यस पछाडि यसको नाम चाहिँ जली फनिक्स भनेर त्यहाँबाट नाम रहन गयो। यो चाहिँ मोर देन 100 कन्ट्रिजमा अहिले पनि लाग्छ है। सो जली फनिक्स भन्दा जली भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा पब्लिकेसनको मालिकको नामको थर। ओके, सो सिम्पली त्यति बुझ्नुहोस्। क्रिस्टोफर जली भन्ने व्यक्तिको जुन पब्लिकेसन थियो, उनी फाउन्डर थिए पब्लिकेसनको। सो उनले चाहिँ बुकहरू पब्लिस गर्थे र सु लोइडले उनको बुक त्यहाँबाट निकालेको भएर पछि गएर उनको जली फनिक्स भनेर जली फनिक्सको सिरिजहरू त्यो पब्लिकेसनबाट आउन थाल्यो। So let's talk about phonics. अब फनिक्स भनेको त एउटा साउन्ड हो। यसमा मैले धेरै कुरा गरिनँ। What is phonics भन्ने कुरा everyone knows that phonics भनेको साउन्ड हो। ओके, सो यसमा चाहिँ नि मैले थोरै रिसर्चको कुराहरू राखेको थिएँ, जस्तो थाइल्यान्डको कुरा छ यहाँ, युएईको कुराहरू छ, होइन, त्यस्तै चाइनाको छ, इन्डियाको छ। सो विभिन्न देशहरू मोर देन 100 प्लस कन्ट्रिजहरूमा जली फनिक्स लगाइरहँदा त्यहाँको रिसर्चहरूले के भन्छ त भन्दा ट्रेडिसनल वे अफ टिचिङ भन्दा जली फनिक्सको वेबाट पढाउँदाखेरि चाहिँ बच्चाहरूको धेरै भोकाबुलरी राम्रो छ, पढ्न मन गरेका छन्, छिटो सिकेका छन्, बिर्सेका छैनन् जस्ता विभिन्न कुराहरू चाहिँ हामीले रिसर्चहरूमा पनि देख्न सक्छौँ। यो विभिन्न देशको चाहिँ रिसर्चहरू हो, मैले यसमा धेरै टाइम दिइनँ। सो फनिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा फनिक्सको पनि विभिन्न पार्टहरू हुन्छ है, फोनेमिक अवेरनेसका कुराहरू, अनि त्यस पछाडिबाट यसमा फोनिम, ग्राफिङ, यसको पार्टहरू पछि म आउँछु। सो फोनिक्स भनेको चाहिँ सिम्पली साउन्ड, लेटरको साउन्डलाई हामीले लेटरको आवाज जुन आउँछ त्यसलाई हामी फोनिक्स भनेर बुझ्छौँ भने 26वटा हाम्रो अल्फाबेट छ भने 42वटा चाहिँ साउन्ड छ, अघि साथीहरूले लेखिसक्नु भएको छ है। So phonics is a way of teaching children to read quickly and skillfully. So phonics भनेको चाहिँ केलाई फोकस गर्ने हो? राइटिङलाई होइन। पहिला अघि हामीले भनेका थियौँ एलआईको कुरा हामी यहाँ छोडिदिउँ, किन एल र आई भनेको रिडिङको लागि थिएन, त्यो राइटिङको लागि थियो। के थियो? स्ट्यान्डिङ लाइन सिकाएको छ, पहिला त्यो लेख्न सजिलो हुन्छ भनेर हामीले एलआई भन्ने मेथडको कुरा गरेको थियौँ भने क्यापिटल लेटरको पनि कुरा गरेको थियौँ। सो जली फनिक्स गर्ने मान्छेहरूले चाहिँ नि राइटिङ कस्तो छ भनेर हेर्दैन, किन राइटिङ भनेको लास्ट स्टेज हो। पहिला लिसनिङ, त्यहाँबाट स्पिकिङ, त्यहाँबाट रिडिङ, अनि लास्टमा राइटिङ हो। सो राइटिङ भनेको एलकेजीमा नसिकाएर युकेजीमै गएर सिकाउन पनि पाइयो, तर राइटिङभन्दा पहिला बच्चाले के गर्नु पर्यो? त्यसलाई लिसनिङ, स्पिकिङ, रिडिङ गर्नु पर्यो। सो हामी ल्याङ्ग्वेजको फोर कम्पोनेन्टमा रिडिङको पार्टमा छौँ र रिडिङको पार्टमा चाहिँ हामीले फोकस गर्ने हो भने जली फनिक्स भनेर त्यो कारणले आउँछ। So Jolly Phonics does not focus to the writing part majorly. Writing पार्टलाई सेन्टरमा राखेर जली फनिक्सले काम गर्दैन। जली फनिक्सले रिडिङलाई सेन्टरमा राखेर काम गर्छ। कसरी सिकाउँदाखेरि बच्चालाई रिड गर्न सजिलो हुन्छ, कसरी सिकाउँदा बच्चाले छिटो उसको लाइफमा एप्लिकेसन हुन्छ भन्ने त्यो डाइमेन्सनबाट, त्यो लेन्सबाट डेभलप गरिएको करिकुलम चाहिँ जली फनिक्स हो। ओके, लास्टमा तपाईँहरूको क्विज लिन्छु नि म फेरि इक्जाम, सुन्दै जानु होला है ननिदाइकन। ओके, सो यसलाई मैले धेरै फोकस गरिनँ। यो चाहिँ help children learn about the alphabetic principle. So यसले चाहिँ गोल जली फनिक्सको मुख्य उद्देश्य भनेको के भने अल्फाबेटिक प्रिन्सिपल, कति बेला के बोल्ने, कति बेला कस्तो आवाज निकाल्ने भन्ने कुरा आफ्नो नियमलाई सिकाउनु चाहिँ यसको मुख्य उद्देश्य हो। Okay, moving to the next, we can see type of phonics. फोनिक्सको पनि डिफ्रेन्ट टाइप्स हुन्छ। के के रहेछ, कोही एकजनाले पढिदिनुहोस् त। Hello.
Aimed phonics, analytic phonics, analogic phonics.
Okay.
अनि अर्को चाहिँ यहाँनिर छेक्यो के।
Synthetic.
Synthetic phonics.
All right. Thank you so much for helping me. So phonics पनि कतिवटा किसिमका हुँदो रहेछन्। साथीहरूले च्याट बक्समा लेख्नुहोस् त, निदाउनु भएको हो कि होइन, म चेक गर्छु। ओके, फोनिक्स कति किसिमको हुँदो रहेछ भरे म सबै आइक्यू के अरे त्यो आइक्यू बनाएर हाल्छु नि, अनि चाहिँ हजुरको मार्कसिट बनाउँछु। Very good, thank you so much everyone, so loving. Okay, चार किसिमको फोनिक्स हुन्छ: embedded phonic, analytic phonic, analogy phonic and synthetic phonic. Okay, यसको डिटेलिङ हामी जाँदैनौँ। So Jolly Phonics is about synthetic phonic. यति कुरा चाहिँ हामी आजको सेसनमा सिक्छौँ, बाँकी पछि सिक्छौँ है त डिटेलिङको क्लासमा। सो जली फनिक्समा multi sensory method to teach synthetic phonics भनेको छ। ओके, भेरी गुड। साथीहरूको च्याट बक्समा हेर्दैछु। अल राइट, सो मल्टिसेन्सरी अप्रोचबाट चाहिँ हामीले सिकाउनु पर्छ भनेर जली फनिक्सले भन्छ। धेरैजना साथीहरू यहाँ मन्टेसरीको ट्रेनिङ लिएको पनि हुनुहुन्छ। मन्टेसरीको ट्रेनिङमा पनि they are more focused on the multi sensorial approach of teaching. जस्तो त्यहाँनिर हामीले स्यान्ड पेपर लेटरलाई टच गर, फिल गर भनेको कुराहरू होइन, मल्टिसेन्सरी अप्रोच हो नि त। साउन्डको कुराहरू होइन, त्यसमा भिजुअलको कुराहरू, फ्ल्यास कार्ड्सहरू मलाई याद आउँछ आजभन्दा धेरै वर्ष अगाडि त्यो चाहिँ नि हामीले मन्टेसरीको ट्रेनिङ गर्दाखेरिको कार्डहरू बनाएको। Now we call it flash cards होइन। अहिले त हामी अझ भेरिएसनमा अझ एडभान्स लेभलमा गयौँ। त्यति बेला चाहिँ कुनै किताबको सानो पिक्चर खोजेर टाँसेर त्यसको मुनि क्याट ब्याट ह्याट, जसलाई चाहिँ फ्यामिली वर्ड है, त्यो चाहिँ मन्टेसरी फनिक्स भनेको चाहिँ फेरि के हो त भन्दाखेरि मन्टेसरी फनिक्स चाहिँ नि हजुरको यसमा चाहिँ एनालोजी फनिक्समा आउँछ है। सो अहिले हामीले पढ्न खोजेको चाहिँ सिन्थेटिक फनिक्स छ होइन। सो त्यो वेमा पढ्दाखेरि हजुरहरूले याद गर्नुभयो भने पनि मन्टेसरी अप्रोच पनि मोर इन्टु मल्टिसेन्सरी चाहिँ थियो, तर त्योभन्दा एडभान्स लेभलमा चाहिँ जली फनिक्स अझ पनि हामी देख्न सक्छौँ। Okay, moving to the next. अब यसको त मैले अघिदेखि धेरै कुरा गरिसकेँ। ल्याङ्ग्वेजको चारवटा कम्पोनेन्ट अथवा skills, first listening and speaking and reading and writing. So राइटिङलाई युकेजीमा म गएर सिकाउँछु भनेर पेरेन्ट्सलाई कन्भिन्स गर्न सक्ने हो भने युकेजीमै गएर लेखाउँदा नै हुन्छ। Writing is not very urgent. विदेशमा हजुरको डेभलप कन्ट्रीहरूमा हेर्नुभयो भने राइटिङ भनेको 6 वर्ष पछाडि मात्र गर्ने हुन्छ। किन? राइटिङको पछाडि धेरै महत्त्वपूर्ण कुराहरू छन्, जस्तो कि हातको औँलाहरूको यो जुन हड्डीहरू चाहिँ जोइन्ट जुन बनिसक्नुपर्ने त्यो बनेको हुँदैन भन्छ एक्सरे रिपोर्टहरू हेर्नुभयो भने पनि होइन। सो बच्चालाई चाहिँ नि लेख्न गाह्रो हुन्छ, समाउन गाह्रो हुन्छ, उसले पेन फिल गर्छ, पढाइ उसलाई मन पर्न छोड्छ अहिले हामीले यो दियौँ भने। So let the child enjoy, let the child enjoy the freedom of choosing his or her own thing भन्ने कुराहरूले गर्दाखेरि चाहिँ राइटिङको पार्टलाई अहिले हतार भएको छैन, पछि गर्दा हुन्छ भनेर उनीहरूले राइटिङलाई चाहिँ आफ्टर 6 गर्छन् भने नेपालको केसमा चाहिँ पहिला जाने नि नजाने उल्टो सुल्टो भयो भने राइटिङ गर्नुपर्छ भने जस्तो प्याटर्नमा हामी छौँ। बट होपफुल्ली हामी त्यसबाट अब हामीले नै सुधार्छौँ, हामी बुझ्छौँ, हामी अभिभावकलाई बुझाउँछौँ र हामी बच्चाको लागि काम गर्छौँ।
अब हामीले अहिले सिक्ने बेसिक 5 डेजको कोर्समा चाहिँ यही स्टेप्स अफ जली फोनिक्स, 26 लेटर्सका कुराहरू हुन्छ है। 5 डेज चाहिँ भेरी बेसिक हो। त्यो हुनाले 5 डेज चाहिँ मैले हजुरहरूलाई होइन, साधारण हजुरहरूलाई कमसेकम अलिअलि टिचर भएपछि यति भए पनि सिक्नुपर्छ भनेर राखेको, नत्र त्यो 500ले त मलाई जुमको पैसा तिर्न पनि पुग्दैन होइन। तर के भने कमसेकम नेपालमा अब हामीले सुरु गर्नुपर्छ। नेपालमा अब यत्रो के के त फेरिसक्यो, हाम्रो पढाउने तरिका चाहिँ किन नफेर्ने त भन्ने हिसाबले चाहिँ मैले यसलाई एकदमै बेसिक, सबैसँग पुगोस्, सबैले साधारण कुरा जान्नुहोस् एज अ टिचर काम गर्दा, ताकि त्यहाँ पढ्ने हजारौँ बच्चाहरूले राहत पाओस् भनेर मैले मुख्य उद्देश्य राखेर चाहिँ यो कोर्सलाई डिजाइन गरे हो है। सो अब यो कुराहरू हामी पछि डिटेलिङ पढ्छौँ। अघि एकजना साथीले भन्नुभएको थियो, जली फनिक्समा के हुन्छ, लेटर साउन्ड्सहरू हुन्छ। लेटर साउन्ड्सहरूलाई चाहिँ 42वटा साउन्ड हुन्छ र यो चाहिँ कम्प्लिट प्याकेज हो। यो चाहिँ युकेजीसम्म पुग्दाखेरि सक्ने कुराहरू हो। यसलाई बिस्तारै बिस्तारै पढाउँदै गइन्छ। ओके, सो यसलाई सुरुमा छवटा लेटरको एउटा प्याकेज बनेको छ, जसमा एसएटिपिआइएन अथवा आइपिएन गरेर एउटा एउटा चङ्क बन्छ। त्यस पछाडिबाट सिके यो गरेर अर्को छवटाको अर्को बन्छ भनेर यसरी राखिएको छ। ओके, सो यो कुरालाई म डिटेलिङ जाँदिनँ, हामीसँग टाइम धेरै छैन। So know your alphabet. सबैभन्दा पहिला चाहिँ हामी आफ्नो अल्फाबेटलाई चिनौँ, हामीले पढिरहेको। पढाउन त मलाई नेपाली मन थियो योभन्दा पहिला, तर नेपाली भन्यो भने धेरैले इन्ट्रेस्ट राख्नुहुन्थेन भनेर मैले इङ्ग्लिस राखेँ हो। नेपाली पढ्न अझ मजा आउँछ, किन हाम्रो भाषा हो, हाम्रो चाहिँ लेटर्स हुन् नि त। तर पनि हामीले चिनेका छैनौँ, त्यसको धेरै मर्मलाई हामीले चिनेका छैनौँ। तर इङ्ग्लिसलाई चाहिँ म आज थोरै अगाडि हजुरसँग चाहिँ बुझेको कुरा सेयर गर्छु। ओके, सो यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, the word alphabet comes from the first two letters of the Greek alphabet, alpha and beta. Okay, alphabet भनेर चाहिँ अल्फा र बिटाबाट आएको छ। यो म्याथको अल्फा बिटा होइन है फेरि। ओके, म्याथको अल्फा बिटा होइन। So alpha and beta, alpha र बिटा मिलेर अल्फाबेट भएको छ। यो भेरी बेसिक है। अब यहाँ हेर्नुहोस् त, alpha letters and beta letters. Alpha letter र बिटा लेटर्स कसरी चिन्ने भन्ने कुरा छ। म मेन आज तपाईँहरूलाई मैले सिकाउन कमन कुरा खोजेको चाहिँ यो थियो, alpha letters and beta letters. Okay, alpha letter भनेको सुरुमा हाफ सर्कल अथवा सर्कलबाट बन्यो भने के हुन्छ? अल्फा लेटर हुन्छ। अनि स्ट्यान्डिङ, स्लिपिङ, स्ल्यान्टिङ लाइनबाट बनाउन सुरु गर्यो भने के हुन्छ? म मात्र छु?
Beta letters.
Okay, त्यस पछाडि चाहिँ बिटा लेटर हुन्छ। हाम्रो बच्चाहरूको लेखाइ कन्फ्युजन किन छ, हाम्रो ह्यान्डराइटिङ किन बिग्रेको छ भन्ने कुरा पनि यसले म्याटर गर्छ है। सो सुत्न पाइएन, नसुतिकन सुन्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ अल्फा लेटर र बिटा लेटरको फरक। सो यो अनुसार को कोसँग पेन एन्ड पेपर छ, ल लेख्नुहोस् त तल, अल्फा लेटर्स भनेको कुन कुन हो र बिटा लेटर भनेको कुन कुन हो, पत्ता लगाउनुहोस् त ल। अल्फा लेटरभित्र च्याट बक्समा लेखे पनि हुन्छ ल। अल्फा भनेको के, बिटा भनेको के? Alpha and beta, tell me.
Circle कर्भबाट बन्ने अल्फा भयो। स्ट्रेट लाइन चाहिँ अब
So letter A भनेको अल्फा कि बिटा, कसैले बताइदिनुहोस्। Letter A.
Letter A alpha.
Letter A alpha, letter B? अब मेरो यो उसले गर्दा, स्क्रिनले गर्दा चाहिँ कतिको देख्छ थाहा छैन है।
B beta.
देखिरहेछ? यो ब्लू नै भयो, let me check black कलरको मार्कर। सो लेटर एमा, लेटर ए बनाउँदाखेरि सबैले कपीमा बनाउनुहोस् त, सुरुमा कस्तो बन्छ? स्ट्यान्डिङ, स्लिपिङ, कर्भ, के बन्यो?
कर्भ।
कर्भ बन्यो। अल राइट, ओके, सुरुमा कर्भ बन्यो है। So
Small or big, ma'am?
एकछिन पर्खनुहोस् ल, यहाँनिरबाट मैले बोर्ड युज गर्न मिल्छ होला नि त जुमको, होइन? Let me use the board.
त्यो भयो भने सजिलो हुन्छ। White board, new white board. Okay, मेरो व्हाइट बोर्ड देख्नुभयो?
देखेँ म्याम।
ल, अब सुरुमा हेर्नुहोस् त, यसलाई चाहिँ हामीले यसरी ए गर्दाखेरि यो के भयो? कर्भबाट सुरु भयो, राइट? अब बी लेख्दाखेरि हामीले कहाँबाट सुरु गर्छौँ? हजुरहरूले गरेको?
Straight line and then curve.
Be standing हो एन्ड then curve. So सुरु हाम्रो कहाँबाट भयो? सुरु गर्दाखेरि हामीले कहाँबाट गऱ्यौँ? स्ट्यान्डिङबाट गऱ्यौँ, हो?
स्ट्यान्डिङ लाइन, हजुर।
सो स्ट्यान्डिङ लाइनबाट सुरु भएपछि हामी त्यसलाई के भन्छौँ?
बिटा।
बिटा।
यो कता कता गयो?
बिटा लेटर।
बिटा भन्छौँ, राइट? सो यहाँनिर मलाई पेपरमै लेख्न सजिलो हुन्छ होला जस्तो भयो। अल्फा र बिटा पहिला यहाँनिर, let me erase my white board. So alpha र बिटामा अघि हजुरले इन्फिनिटी देख्नु भएको थियो, एउटा इन्फिनिटी चित्र भनेको 8 जस्तो देख्नु भएको थियो?
देखेको थियौँ।
ओके।
म्याम।
देख्नु भएको थियो है सबैले? 8 जस्तो सबैले 8 जस्तो बनाउनुहोस् त।
सुतिरहेको।
अल्फा र बेटा हामी त्यसमा गर्छौँ। हामी सबैजना वाट्सएप ग्रुपमा छौँ। म हजुरहरूलाई पिक्चर पछि वाट्सएप ग्रुपमा राखिदिन्छु, नत्र यसमा कुन कुन पर्छ भनेर।
हजुर।
वाट्सएप ग्रुपमा सबैजना साथी हुनुहुन्छ? नभएको
छौँ म्याम।
साथीहरूले हेर्न पाउनुहुन्न, भएको साथीहरूले हेर्न पाउनुहुन्छ है। सो म हजुरहरूलाई यहाँनिर अब देखाउँछु, तर मेरो यो ब्याकग्राउन्ड पहिला म यसलाई ब्याकग्राउन्डले गर्दाखेरि अलि मिल्दैन कि जस्तो लागिरहेछ क्या मलाई, तर पनि देखिन्छ कि चेक।
मिलिरहेको छ, देखिरहेको छु म्याम।
जस्तो मानौँ यो चाहिँ अल्फा भयो, यो चाहिँ बिटा भयो। मैले बी, ए र बी लेखेँ है त। पर्खनुहोस्, म यसलाई चाहिँ मेरो ब्याकग्राउन्डको म ऊ हटाइदिन्छु है त एकछिनको लागि। अब आउँछ कि? अब पनि ब्लर छ। Let me
ACEG.
Okay, अब चाहिँ देख्नुहुन्छ है हजुरहरूले। ओके, राइट। सो फर्स्टमा चाहिँ हामीले अल्फा, किन भन्दा यो तपाईँहरूले लाई मैले नयाँ कन्सेप्ट दिन खोजिरहेको छु कि, त्यो भएर चाहिँ यो चाहिँ सिक्नुहोस् भनेर। सो ए बनाउँदाखेरि पहिला हाफ सर्कल हुने भयो। सो यो भयो अल्फा। अब बीमा के आयो? स्ट्यान्डिङ लाइन पहिला आयो, त्यस पछाडि यो भयो बिटा।
बिटा।
अब सी?
अल्फा।
सी। अब त्यस पछाडि?
डी पनि अल्फा।
डी पनि
अल्फा।
के हुन्छ होला?
डी। डी अल्फै हुन्छ।
डीमा हामी सुरुमा के गर्छौँ?
डी बिटा नै हुन्छ।
सी गर्छौँ नि, होइन र?
ओके।
स्ट्यान्डिङ लाइन पहिला हो।
म्यामले पहिलाको क्लास लिएर थाहा पाउनु भएको छ है। ओके, सो बी भयो होइन, अनि सी भयो। अब डीमा चाहिँ के हुन्छ भने डी चाहिँ पहिला सी बन्छ, अनि माथिबाट यसरी स्ट्यान्डिङ आउँछ। बच्चालाई लेख्न सिकाउँदाखेरि पनि ध्यान दिने कुरा है। सो बी हुँदाखेरि चाहिँ पहिला स्ट्यान्डिङ लाइन बन्यो, ओके। अनि डी हुँदाखेरि चाहिँ के गर्यो? सुरुमा पहिला सीबाट यस्तो सी बनेर डी बन्यो। ओके, सी तपाईँको बच्चा जहिले पनि बी र डीमा कन्फ्युज हुन्छ, एग्री गर्नुहुन्छ?
एग्री एकदमै।
हो। अब यो ट्रिक याद गर्नुहोस् है, अल्फा र बिटाको टेक्निकले चाहिँ बच्चालाई कन्फ्युजन कम गराउँछ। किन? डी लेख्नको अगाडि के आउँछ? डी भन्दा अगाडि के आउँछ?
सी, सी लेखेर।
सी, पहिला सी आउँछ, अनि स्ट्यान्डिङ आएपछि डी आउँछ। तपाईँको बच्चाले बुझ्छ सी डी सी डी। अब उसले त्यसलाई बिर्सेर बी लेख्दैन। किन? बीको अगाडि पहिला सी लेखिँदैन, पहिला स्ट्यान्डिङ लेखिन्छ एन्ड then त्यस पछाडि कर्भ गरिन्छ।
लाइन। Curve line.
So यो तपाईँहरूलाई सिकाउनु थियो एउटा के थियो? Confusion of Letter B and D है। ABCD। अब ईमा के हुन्छ ल भन्नुहोस् त, ईमा?
त्यसमा अल्फा।
के हुन्छ?
अल्फा। अब त्यो पनि दुई किसिमले हुन्छ म्याम। अब लेख्नलाई आफूले लेखाइ अनुसार जान्छ के।
है।
कुनै कुनै चाहिँ पहिला होइन, स्ट्रेट लाइन पनि तलबाट माथि लगेर अनि जस्तो गर्नुभयो भने सी गर्नुभयो भने
यसमा ई लेख्ने करेक्ट तरिका प्रिन्टिङ ह्यान्ड राइटिङमा, ह्यान्ड राइटिङ हाम्रो बिग्रिने कारण किन? हामी यो अल्फा बिटाको रुललाई फलो गर्दैनौँ। सो ईमा जहिले पनि पहिला हेर्नुहोस् है, अल्फा बिटामा के हुन्छ?
बिटाबाट जान्छ।
ईमा चाहिँ पहिला स्लिपिङ जान्छ यसरी, पहिला स्लिपिङ अप डाउन यस्तो। सो सुरुमा स्लिपिङ गयो भने कुन लाइनमा गयो? बिटा।
पहिला बिटामा।
हेर्नुहोस् है, ई भनेको हामीलाई नर्मल्ली लाग्दा अल्फा लाग्छ कि लाग्दैन? अनि हाम्रो बच्चा किन ह्यान्डराइटिङ बिगार्दैनन् त? कहिले यसो गरेर यसो गरिदिन्छन् बच्चाले, यसो गरेर पनि भयो अथवा यसो गरे पनि भयो, अथवा उनीहरूले चाहिँ यसो गरेर यसो गरे पनि भयो। तर राइटिङ गर्ने पनि त तरिका हुन्छ नि त। त्यो हामीले सही तरिका नसिकाएको भएर ह्यान्डराइटिङ पनि बिग्रेको, लेखाइमा पनि कन्फ्युजन भएको। अल राइट, बुझ्नुभयो साथीहरूले? सो हामी ईमा पुग्यौँ। अब के आउँछ?
एफ।
म्याम।
हजुर।
यो अल्फा बिटा हेर्ने चाहिँ हामीले साउन्डमा गएर हो या लेटर?
यो चाहिँ राइटिङको पार्टमा हो। यसमा अल्फा बिटा बच्चासँग सम्बन्धित छैन। मैले तपाईँहरूलाई एज अ टिचर सिकाएको। Very good question.
यो क्यापिटल लेटरमा हामी क्यापिटल लेटरमा गएर गर्न सक्छौँ या हजुरले लेख्नु भएको जस्तै स्मल लेटरमा?
धेरैजनालाई कन्फ्युजन थियो होला। होइन, स्मल लेटरमा। स्मल लेटरमा, क्यापिटलमा होइन। हामीले पहिला सिकाउँदाखेरि क्यापिटल त सिकाउँदै सिकाउँदैनौँ। किन? हामीले स्मल लेटरबाट रिडिङको लागि किन भन्दाखेरि त्यो पनि महत्त्वपूर्ण कुरा है। हामीले धेरै जसो पढ्दाखेरि क्यापिटल लेटर धेर पढ्छौँ कि स्मल लेटर धेर पढ्छौँ?
सबै स्मल।
स्मल लेटर धेर पढ्छौँ भनेपछि बच्चाले दैनिक जीवनमा क्यापिटल लेटर धेर देख्छ कि स्मल लेटर धेर देख्छ?
Small letter.
Small letter धेर लेख्छ भनेपछि त्यो कारणले हामीले त अघि मैले सुरुमा तपाईँहरूलाई बेन्चमार्क के भनेको छु? बच्चालाई दैनिक जीवनमा सहजीकरण गर्ने पहिलो कर्तव्य हाम्रो हो। कम्प्लिकेटेड गर्ने कि सिम्प्लिफाई गर्ने? सिम्प्लिफाई गर्ने। त्यो कारणले गर्दा चाहिँ हामीले क्यापिटल लेटर भन्दा पहिला स्मल लेटर पढाउँछौँ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ भेरी गुड अस्मिताजी। सो हजुरले धेरै लेखिसक्नु भएको छ, that's very good. Let us try. हामी त्यहाँ त्यो मिल्छ कि मिल्दैन अहिले ट्याली गरौँला। ओके, बुझ्नुभयो? सो साथीहरूले गरिरहँदा, क्वेसन गरिरहँदा महत्त्वपूर्ण कुराहरू आएको छ, ध्यान दिनुहोस् है। अनि यो चाहिँ मैले बच्चालाई अल्फा बिटा सिकाउनुहोस् भने होइन, यो टिचरलाई सिकाएको मैले। कन्फ्युजन बच्चा कहाँ कहाँ हुन्छन् र हामीले सिकाउँदा कहाँ ध्यान दिनुपर्छ, as a teacher we should know it भन्ने डाइमेन्सनमा है। सो ई पछि एफ आयो। एफ कता हुन्छ होला, कसको भागमा?
एफ बिटाको भागमा।
कसको भागमा हुन्छ होला भन्छ त? ओके, एफ लेख्दाखेरि हामीले कसरी गर्छौँ होला, कता दिने?
यो त क्रपमा पनि होइन, तर बेटै हो।
यो कर्भबाटै आउँछ ल। स्मल एफ लेख्दाखेरि कर्भबाट माथिबाट झर्छ।
कर्भ माथि घुमेपछि भनेपछि बिटामा।
अल्फा।
अल्फा।
ओके।
अल्फा।
अब जी गर्दाखेरि के हुने भयो, थाहा पाइसक्नु भयो साथीहरूले?
यो चाहिँ बिटा नै हो।
अस्मिताजीले त थाहा पाउनु भयो। यो पहिला जी गर्छ अनि यो जी हुन्छ।
सी लेखेर बनाउनु पर्यो। कर्भ। अनि स्ट्रेट लाइन आएर भन्दैछ।
अब एचमा I
H बेटै हो है।
जे के एल। अब एममा के हुन्छ होला?
एममा बिटा।
के हुन्छ? तर एम पनि खासमा चाहिँ कर्भ जान्छ भन्छ ल।
ए, कहिले चाहिँ ए अल्फा।
उनीहरूको भाषामा एम चाहिँ अल्फा मान्छ, कर्भ मान्छ।
अल्फा नै हुन्छ कर्भबाट। कर्भबाट हो, अनि एन पनि उमै हो, अल्फै भयो।
है, त्यो भन्दाखेरि त्यो हुँदाखेरि चाहिँ अब यो कर्भ चाहिँ अब यसरी गर्दाखेरि अब कसरी लान्छौँ भन्ने कुरा यो त्यति म्याटर गर्दैन।
ओ पनि अल्फै।
अल्फा बिटा त्यस्तो तपाईँले सिक्नै पर्छ नत्र बर्बाद हुन्छ भन्नेको खोजेको होइन। यसमा तपाईँले के सिक्नुहोस् भन्दा यो ईको कुरा, डीको कुरा चाहिँ बच्चा जहाँ कन्फ्युजन हुन्छ सिकाउने तरिका, यसको राइटिङ प्याटर्न चाहिँ यो हो क्या खास चाहिँ। त्यो हुनाले अब अहिले त हामी कहाँ प्रिन्टिङ फन्ट मात्र चलाउँछ र, हाम्रा कर्सिभ फन्ट छन्, मोनो कर्सिभ छ, के के कर्सिभ छ, फन्ट त आफ्नै छन् नि त। तर त्यो कहिले लेभल अप भएपछि, नर्सरीमै त होइन नि त। नर्सरीमा त as simple as can be होइन। त्यो हिसाबले चाहिँ यो गर्ने हो नि त। एन पछि ओ अब त्यस पछाडि?
P beta, P beta.
अनि?
Q alpha.
अब यहाँ चाहिँ ध्यान दिनुहोस् है। अब पी त्यहाँ गयो भने क्यू चाहिँ के हो?
अल्फा। पहिला कर्भ सी गरेर अनि
क्यू पछि?
Are.
Are.
Are beta.
बिटामा जाँदैन अथवा यसमा स्ट्यान्डिङ गरेर गर्दा पनि भयो हुन त, तर खासमा यो कर्भबाट आउँछ भन्छ उसले, कर्भबाट सुरु गर्ने भन्छ, होइन? क्यू आर। अब एस चाहिँ के भयो?
S alpha.
होइन, अल्फा। अनि T standing.
T.
You, भी।
भी यता बेटा।
डब्ल्यू यो गऱ्यो भने यता, यो गऱ्यो भने यता, एक्स।
एक्स चाहिँ अब दुईटा लेख्यो भने जता पनि
वाइ पनि दुईतिर बाँड्ने, यो गऱ्यो भने यता, यो गऱ्यो भने यता, होइन? जेड।
एक्स पनि त्यही हो, जेड पनि त्यही हो।
ओके। सो सिम्पली चाहिँ यो हो, तर यसलाई नै यो ध्रुव सत्य हो भनेर मान्नुपर्छ जरुरी छैन। तपाईँहरूलाई मैले राइटिङमा बच्चाहरूलाई चाहिँ कन्फ्युज नहोस् भन्ने हिसाबले चाहिँ, किन भन्दा हामीले सिकाएको कुरामा मैले धेरैचोटि चाहिँ के गरेको छु त, बच्चाहरूको चाहिँ कन्फ्युजन देखेको छु कि उनीहरूको उसमा चाहिँ, प्याटर्नमा चाहिँ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ नि उनीहरूलाई कन्फ्युज नहोस् भन्ने हिसाबले यो अल्फा बिटाको कन्सेप्ट चाहिँ दिएको। बुझ्नुभयो सबैले?
हजुर म्याम।
ओके, अब हामीसँग आधा घन्टा छ। कतिजना निदाउनु भयो हात उठाउनुहोस् त रे के। कतिजना निदाउनु भयो हात उठाउनुहोस् त। अरे अब निदाएको मान्छेले।
ध्यान दिएर सुनेको थियो हो।
ओके, अब मैले यहाँ खासमा स्याटपिनको गराउन खोजेको थिएँ है। अब यो थाहा पाएको साथीहरूले चाहिँ अलि राइटिङ गर्नुहोस्, नबोल्नुहोस्, नथाहा पाएको साथीहरूलाई ब्रेन स्टर्मिङ है त यो। सो हामीसँग छवटा लेटर छ, एउटा छ SATIPN अथवा PIN जे भने पनि छवटा यो क्याटेगोरी भयो। छवटा ABCDEF हामीले जुन ट्रेडिसनल वेमा चलाउँछौँ, पढाउँछौँ, त्यो क्याटेगोरी भयो। ओके, छवटा हामीले नयाँ तरिकाले पढ्न खोजेको तरिकाको, छवटा पुरानो तरिकाको। अब हामीले वर्ड फर्मेसन गरौँ त, वर्डहरू बनाउन खोजौँ त रिडिङको लागि मैले के भने, Jolly Phonics always focus on reading। अब रिडिङको लागि गर्दाखेरि ल हामीले गेस गरौँ त, हाम्रो एबिसिडीबाट कतिवटा वर्ड बन्छ होला, स्याटपिनबाट कतिवटा वर्ड बन्छ होला? अब मैले हजुरलाई 2 मिनट टाइम दिन्छु है त। हजुरहरूले लेख्न सक्नुहुन्छ त्यहाँनिर एउटा ABCDEFबाट बच्चाहरूले पढाउन मिल्ने कति बन्ला, अर्को SATIPN बाट कतिवटा। स्याटपिनबाट बढी बन्छ भन्दै हुन्छ। हामी टाइमको कन्स्ट्रेन्ट छ है, टाइम हामीसँग एकदम कम भएको भएर मैले खासै यसमा तपाईँहरूलाई गराउन लाउँथेँ, तर टाइम धेरै नभएको भएर मैले धेरै राखिनँ। रोशनीजीले म त क्लास इन्जोय गर्दैछु भनेर लेख्नु भएको रहेछ, लर्निङ भइरहेको छ भनेर लेख्नु भएको रहेछ। Thank you so much। सायदै आज हजुर सबैले केही लर्न गर्न पाउनुहोस्, सिक्नुहोस्, सबैको टाइम युटिलाइज होस् भनेर पनि मैले धेरै कोसिस गरेको छु। So let's talk about the topic। अब हामीले ABCDEFमा हामीले मुस्किलले गऱ्यौँ भने छवटा वर्डहरू बन्दा रहेछन्। त्यो पनि दुई तिनवटा बच्चाले बुझ्छन् भने त्यो दुई तिनवटा, तिनवटा बच्चाले बुझ्ने खालको छन् भने तिनवटा बच्चाले नबुझ्ने खालको, उसको यो उमेरमा दैनिक जीवनमा उसले नसुनेका, नदेखेका, नभोगेका कुराहरू बन्दा रहेछन्। यो बन्न योभन्दा धेरै बन्छन्, तर बच्चाहरूको सिम्पली CVCको रुललाई फलो गर्ने कुरामा चाहिँ है, यसमा फेरि डायग्राफहरू राख्यो भने अरू अरू बन्छ, तर डायग्राफ हामी यहाँ कुरा गर्दैनौँ। त्यस्तै स्याटपिनको कुरा गर्ने हो भने चाहिँ हामीले यहाँनिर चाहिँ मोर देन 30 वर्डहरू बन्छन् भने यसमा घटीमा पनि 10-12वटा वर्ड चाहिँ बच्चाहरूले सुन्ने गरेका, बच्चाहरूले बुझ्ने वर्डहरू यहाँबाट बन्छन्।
So I told you that हामीले सुरुमा चाहिँ यसलाई रिडिङमा फोकस गरिरहेको छौँ। सो रिडिङको लागि चाहिँ नि हामीले यसरी चाहिँ नि यति थोरै वर्डहरू भन्दा हाम्रो लागि चाहिँ यति धेरै वर्डहरू चाहिँ बच्चाहरूलाई पढाउनको लागि अप्सन उसलाई रमाइलो हुन्छ। सो प्रतिमाजीले पनि लेख्नु भएको छ, tin, pin, pan, seed, tan, very good. So many words could be formed with this, right? Sarisma Rijal, thank you so much. अब चाहिँ अलिअलि लाग्यो है साथीहरूले सुन्दै हुनुहुँदो रहेछ भनेर। Okay, so now I feel happy that everyone is okay, on the track. सबैजना सुत्नु भइसकेको छैन भनेर। सो धेरै साथीहरूलाई जो जसले थाहा पाउनु भएको छ, उहाँहरूले भन्दै हुनुहुन्छ, स्याटपिनबाट चाहिँ अलि धेरै जानेका वर्डहरू, सजिलो वर्डहरू किन भन्ने बित्तिकै उसलाई बुझाउन सके। यो कुरा नेपालीमा मैले हजुरलाई सिकाउने हो भने अझ you will be very wonder कि यस्तो रमाइलो हुने रहेछ। इङ्ग्लिसमा हुँदा पनि अझ हामी धेरै त रिलेट गर्न थोरै टाइम लाग्छ। नेपालीको हाम्रो फोनिक्स त अझ ब्युटिफुल छ क्या, अझ राम्रो छ है। पूजाजीले अघि नै हात उठाउनु भएको कि भर्खरै हात उठाउनु भएको? You wanna say?
अघि नैको हो म्याम, त्यो अघि नैको।
All right, okay. So त्यस पछाडिबाट अब हामीले यहाँनिर हेऱ्यो भने चाहिँ सबैजना निदाउनुहुन्छ कि भनेर एकछिन उठाउन खोजेँ है मैले। यो चित्रमा के देख्नुभयो?
चित्रै देखा।
Ant kick apple. Ant kicked apple.
Okay, एन्टले एप्पललाई किक गरिरहेको छ। अब भन्नु त किन होला, यो एन्टले किन एप्पललाई किक गर्यो होला?
He's angry with.
के भएर होला?
Complicated.
Complicated, maybe बाटो छेकिदिएको हो कि?
मेबी उसको साइज भन्दा ठुलो भएर हो कि?
उसले खान नसकेर हो कि, होइन? हातमा उठाउनु नसकेर हो।
एप्पल मन नपर्ने भएर हो कि?
मलाई यो एप्पल मनै पर्दैन भनेर पनि हो कि? So see, critical thinking, imagination, brainstorming बच्चाको एउटा पिक्चरमा हामी कति गर्न सक्छौँ के त्यसमा, होइन? अब त्यस पछाडिबाट यसलाई अगाडि बढौँ। अब हेर्नुहोस् त के रहेछ यहाँनिर। हाम्रो सरिस्माजीले मलाई यो पढ्न हेल्प गर्नुहुन्छ अनम्युट गरेर? ओके, प्रतिमाजी, can you? म्युटै भएन।
Angry ant walk a a a a हो म्याम।
ओके, सो यसको कथा चाहिँ के रहेछ त भन्दा एङ्ग्री एन्ट वक चाहिँ किन भन्दाखेरि apple fell on his leg, so उसको खुट्टामा चाहिँ के भएछ, एप्पल झरेर लागेछ, त्यो भएर ऊ चाहिँ रिसाएको रहेछ भन्ने कुरा रहेछ। ओके, सो यसको एक्सन चाहिँ के हुन्छ त भन्दाखेरि जली फनिक्सको जुन हामी मल्टिसेन्सोरियल अप्रोच भनेका छौँ, त्यसको वान अफ the way चाहिँ के हो भन्दा हामीले गाउँदाखेरि चाहिँ नि के हुन्छ, त्यसको एउटा पर्टिकुलर एक्सन हुन्छ। ओके, जस्तो हजुरहरूले मन्टेसोरीमा ट्रेनिङ गर्दा ए को राइम्स के सिक्नु भएको थियो एबाट कसैले?
क्याटरपिलर।
क्याटरपिलर कफिङ, कह कह क, होइन? अलिअलि त आयो। एउटा चाहिँ याद आयो ल। अरूलाई कुन कुन याद आयो?
Balls are bouncing.
Ball are bouncing, okay. हामीले जहिले पनि राइम गाउँदाखेरि विभिन्न एक्टिङहरू गर्छौँ, राइट?
Jellyfish jumping.
तर यो जली फनिक्सले चाहिँ के गर्छ भन्दा त्यो स्पेसिफिक गीत गाउँदाखेरि एउटा मात्र एक्सन गर्छ, ताकि बच्चालाई त्यो एक्सन र वर्डसँग एउटा सम्बन्ध बनोस्, जुन चाहिँ हामीहरूले मन्टेसोरी पढ्दाखेरि सिकेनौँ है। जली फनिक्सको ब्युटी चाहिँ के छ भन्दा उसको एउटा साउन्डमा एउटा एक्सन छ र बच्चाले पछि साउन्डभन्दा एक्सन गर्छन्, एक्सनभन्दा साउन्ड चिन्छन् है। त्यो चाहिँ हामी डिटेलिङमा पछि सिक्छौँ। जस्तो यसमा हामीले फर इक्जाम्पल यसमा विल्स अन the बस भनेर एउटा सिम्पल हाम्रो राइम्स छ।
हजुरले जली फनिक्सको राइम सुन्नुभयो भने चाहिँ अलि अप्ठ्यारो फरक छन् है। यो नेपाली फनिक्स हो, नेपाली बेस्ट जली फनिक्स हो। यो सबै म आफैले नै डेभलप गरेको कन्टेन्टहरू हो है। त्यो भएर चाहिँ अलि नेपाली टाइपको छन्, नत्र जली फनिक्स गर्नुभएको साथीहरूले सुन्नुभयो भने ए को राइम्स चाहिँ अर्कै छ। ओके, सो त्यो हुँदाखेरि यसलाई पहिला सुनौँ है त। Wheels on the bus go round and round. So that is the tune of it. So यसमा angry ant walk, ah, ah, ah. अब यसको एहमा चाहिँ के भन्छ? एङ्ग्री एन्ट वक, त्यो चाहिँ एक्सन चाहिँ हामीले मन्टेसोरीमा गरेको जस्तो, किन भन्दा हामीलाई पुरानो कुराहरू पनि त याद छ नि त, त्यसलाई कसरी जोड्ने भन्ने डाइमेन्सनबाट राखेको है त। यो चाहिँ यहाँ हातलाई तपाईँले के गरिदिने भन्दा एन्ट बनाइदिने के, कमिला रिसाएर उँभो गइरहेछ। सो this is जब हामीले एह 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 गर्छौँ, त्यसको एह भनेर त्यसको साउन्ड जुन ए एह भनेर भन्छौँ हामीले। सो एह भन्दाखेरि चाहिँ यो गर्छौँ, अरू बेला गर्दैनौँ। एङ्ग्री भन्दाखेरि एङ्ग्री पनि बन्दैनौँ हामी, एह एहको मात्र यो एउटा, जब एह भन्ने साउन्ड आउँछ तब यो एक्सन गर्छौँ। ओके, अरू के पनि एक्सन गर्दैनौँ, एङ्ग्री पनि गर्दैनौँ, लेग पनि देखाउँदैनौँ, लेगमा झरेको पनि एक्टिङ गर्दैनौँ। हामी जम्मा के गर्छौँ, एह भन्ने आवाज आउँदा यो एउटा एक्सन गर्छौँ, जुन चाहिँ अब मैले यो गरेँ भने हजुरहरूले के बुझ्नु पर्यो, एह भन्नु पर्यो, त्यसरी थाहा पाउनु पर्यो होइन। सो यसको डिटेलिङ चाहिँ हामी पछि बाँकीका 5-6 दिनमा गर्छौँ, आज त हामी धेरै भ्याउँदैनौँ। सो यसमा चाहिँ के हुन्छ, angry ant walk, ah, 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 angry ant walk, ah, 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 apple fell on his leg. So यसरी गर्छौँ र ए भन्दाखेरि उसले जुन एह भन्ने साउन्ड आउँछ, सो एह भन्दाखेरि उसले यो गर्छ। अब त्यस पछाडिबाट उसलाई चाहिँ हामीले यो गऱ्यौँ भने फेरि उसले एह भनेर पत्ता लगाउनुपर्छ, एह भन्यो भने उसले यो गर्नुपर्छ। सो साउन्ड र एक्सनको फ्युजन हुन्छ जली फनिक्समा चाहिँ है। सो त्यसलाई हामी पछि डिटेलमा गर्छौँ। जली फनिक्सको मल्टिसेन्सोरियल अप्रोच भन्दै गर्दाखेरि बोल्दाखेरिको हाम्रो ओरल, हाम्रो माउथको पोजिसन कस्तो हुन्छ भन्ने कुरालाई पनि यसले सिकाउँछ खासमा चाहिँ होइन। एह भन्दै गर्दाखेरिको हाम्रो जस्तो यसमा सबैले बी भन्नुहोस् त, के हुन्छ बी भन्दाखेरि?
बी।
बी। अब ब भन्नुहोस् त। ब। हाम्रो ओठ जोडिन्छ? जोडिन्छ?
ब।
ब।
जोडिँदैन। ब।
ब। ब भन्नुभन्दा पहिला जोड्नुपर्छ, याद गर्नुहोस् त। ब।
ब।
हो। अब यसमा आ भन्नुहोस् त, आ। आ जोडिन्छ?
आ।
जोडिँदैन। अब के थाहा पाउनु पर्यो हामीले भने हाम्रो यो माउथको पोजिसन, टङको पोजिसन, टिथको पोजिसनले प्रोनाउन्सिएसन फरक पर्छ है। सो नेपालीमा पनि त्यही हो। त्यही भएर हामीले दन्ते स, के के स, मूर्धन्य स भने के, दन्ते स भनेको दाँतलाई टच गरेर आउँदा बोलिने आवाज स, मूर्धन्य स, तालव्य स भनेको के, तिनवटा सको नेपाली प्रकार भनेको पोजिसनिङ। नेपाली अझ पनि वन्डरफुल छ है। सो त्यो कुरा हो। अब यसमा यो चाहिँ रेनबो राइटिङ त तपाईँ हामी सबैजनाले सिकेकै कुराहरू हो, अथवा सिक्नु भएको छैन भने पछि डिटेलिङ हामी कोर्समा सिक्छौँ। It's very simple. यसलाई हामीले रेनबो राइटिङ भन्छौँ, एउटै उसमा धेरैचोटि लेख्ने। अब यो जली फनिक्स सिक्नुभएको साथीले चाहिँ यो गीत सुन्नु भएको छ है, स्किप टु my ल्यु भन्ने ट्युनमा, ah, ah, ants on my arm, ah, ah, ants on my arm, ah, ah, ants on my arm, they're causing me alarm भन्ने सङ छ। यो चाहिँ जली फनिक्सको ओरिजिनल सङ। सो हामीले चाहिँ जली फनिक्सले के सिकायो भन्दा पनि हाम्रो नेपाली कन्टेक्समा हाम्रो बच्चाले के भन्दा बुझ्छ र त्यसको थिम कसरी आउँछ भन्ने आइडियाहरूले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। सो अब यो कुरा चाहिँ यहाँनिर एउटा छ, यहाँनिर हजुरले देख्न सक्नुहुन्छ कन्सोनेन्ट लेटर। हामीले अल्फाबेटको भावल र कन्सोनेन्ट भनेर त थाहा छ, कन्सोनेन्ट लेटर र भावल लेटर त हामी सबैले बुझेका छौँ, तर कन्सोनेन्ट लेटरको पनि भेरिएसन छ भन्ने कुरा हजुरहरूलाई थाहा छ? कन्सोनेन्ट लेटर, कन्सोनेन्ट लेटरको पनि भेरिएसन हुन्छ है।
थिएन। थाहा छैन म्याम।
कन्सोनेन्ट लेटर पनि यसको भेरिएसन हुन्छ र तपाईँ हामीले खासमा चाहिँ थाहा पाएको छैनौँ, किन हामीले त्यो पहिला याद गरेका छैनौँ। सो यसमा चाहिँ प्योर साउन्ड र कन्टिन्युस साउन्ड भनेर हुन्छ। अब साउन्ड त यसलाई हामी पछि डिटेलिङमा पढ्छौँ, तर म थोरै हजुरहरूलाई भन्छु है त। यसमा चाहिँ जस्तो हामी सबैलाई थाहा छ नि त, मलाई म्युट गरेर नसुनाए पनि भन्दै जानुहोस् है त। Sound of B. ब। Okay. Sound of C.
क।
ख।
क र ख को कम्बिनेसन है यो। क पनि होइन, ख पनि होइन, यो ठिमा ठिमा हुन्छ नि, दुईटा मिलेर बन्ने। क र ख को। It's a cat. It's not cat, not यो चाहिँ खबाट, right? It's cat. So like, okay, तलबाट हावा बाहिर आउँछ। It's okay. D, what is the sound of D?
ड।
ड, ड।
ड।
ड। भित्र जिब्रोले तालुलाई छोएर छुट्टिन्छ, ड। ओके, अनि what is the sound of letter F?
फ।
Letter F. Letter F. It's not F.
फ।
Okay, it's
फ।
Going, not ending. D, end. B, end. But if we talk about F, fish. औँला अगाडि राख्नुहोस्। फिस, फ्यान, फ्लावर।
फिस।
अगाडि हावा गइरहेको छ, अगाडि हावा गइरहेको छ। फिस, फ्लावर गइरहेको छ। ओके, सो यहाँनिर के देख्नुभयो भन्दाखेरि कन्टिन्युस छ, स्टप हुँदैन। फ भन्न पाइएन, त्यो ब ड भन्न पाइयो, फ भन्न पाइएन। That is flower, fan, friend. So continuous छ त्यसको आवाज, एफको आवाज कन्टिन्युस छ यहाँ, त्यो चाहिँ नि स्टप भएको छैन। त्यस्तै what is the sound of G?
ग।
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 स्टप भयो, ग स्टप भयो है। त्यस्तै गरेर एचको sound, what is the sound of H?
ह।
ह होइन, त्यो पनि कन्टिन्युस, त्यसको पनि हावा जान्छ, गइरहन्छ। ओके, त्यो पनि कन्टिन्युस हुन्छ। ओके, त्यस्तै जेको साउन्ड?
ज।
ज।
ज। ओके, ज।
ज।
यो जे र जेडमा नो कन्फ्युजन। ज, जेड, ज।
ज।
जेड।
ज, J. Okay, what is the sound of K?
क।
क। C and K has a same sound. तर किन सी र के पढ्ने होला भन्ने कुरा चाहिँ हाम्रो बेसिक फनिक्समा होइन, लेभल 2को फनिक्समा हामी पढ्छौँ है। लेभल 2मा चाहिँ why C and K and what is the rule of C and K, कति बेला सी आउनु पर्ने, कति बेला किन केएटी क्याट नभएको होइन, किन चाहिँ। ओके, सो त्यो हुँदाखेरि चाहिँ हामीले किन सिएटी क्याट, जब कि केले पनि क नै भन्ने हो, सीले पनि क नै भन्ने हो, किन चाहिँ केएटी क्याट भनेर बच्चाले फोनिक्समा यो प्री वान प्री टू पढाउने टिचर हुनुहुन्छ कि हुनुहुन्न? यो सिबिसी वर्ड लेख्ने बेला बच्चाले जे पाए त्यही लेखेर हैरान, टिचरले पुरा पत्ता लगाउनुपर्छ कि यो साँच्चै हो कि यो वर्ड बन्छ कि बन्दैन। 3 लेटरको अक्षर बनाऊ भने हुन्छ, बच्चाले जे पनि लेखिदिन्छ कि 3वटा। त्यस्तै अब त्यो केएटी क्याट लेखिदियो भने साउन्डको आधारमा त त्यो फेल होइन, उनले एट त्यही हो, किन केले त क नै साउन्ड गर्छ होइन। सो यो खालको कन्फ्युजन चाहिँ प्री वान प्री टू पढाउने टिचरलाई ज्यादा हुन्छ कपी चेकिङ बेलामा कि। त्यस्तै गरेर एलको साउन्ड
ल।
ल, ल, ल हुँदैन, कन्टिन्युस हुन्छ, ल हुन्छ होइन। सो त्यस्तै एमको सो यहाँ रातो लागेका कुराहरू चाहिँ कन्टिन्युस आउने साउन्डहरू हुन् भने कालो लागेका चाहिँ प्योर साउन्ड, जुन चाहिँ स्टप हुने साउन्डहरू हुन्। सो यसमा पनि कन्सोनेन्टभित्र पनि कन्टिन्युस र त्यसमा प्योर साउन्ड भनेर क्याटेगोराइज हुन्छ। यसको डिटेलिङ हामी पछि कुरा गर्न सक्छौँ है, हामीसँग टाइम छैन, हामी जस्ट चेकिङ the time, हामीसँग धेरै छैन। अब सर्ट साउन्ड र लङ साउन्ड हजुरहरूले धेरैले थाहा पाइसक्नु भएको छ, अलिअलि थाहा नपाएको साथीहरू पनि हुनुहुन्छ। जस्तो हामीले पढाएको धेरै कुरा चाहिँ किन गलत हुन्थ्यो त भन्दाखेरि हामीले जस्तो ई पढाउँदाखेरि ई फर एलिफेन्ट भन्थ्यौँ भने त्यही सँगसँगै ई फर इगल पनि भन्थ्यौँ। तपाईँहरूले पहिला पहिलाको किताब याद गर्नुहोस् त, नर्सरीको किताबमा एलिफेन्ट र इगल सँगै हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
हुन्थ्यो है। अनि आइसक्रिम र इन्सेक्ट सँगै हुन्थ्यो कि हुँदैन थियो पहिला? हुन्थ्यो। अब जली फनिक्स भनेको साउन्डको कुरा गर्यौँ। साउन्डमा नर्सरीको केसमा दुईवटा साउन्ड बच्चाले बुझ्न सक्ने उमेर हो?
होइन।
होइन। तपाईँको बच्चाले त्यहीँनिर चाहिँ के भनेको छ? सबैभन्दा बिगेस्ट मिस्टेक हामीले गरेको हेर्नुहोस् त, हामीले ए फर के भनेर पढाउँथ्यौँ? एरोप्लेन। कसले पढाउनुहुन्थ्यो? ए फर एरोप्लेन भनेर पढ्नु भएको थियो कि थिएन?
त्यो अहिले पनि छ।
अहिले पनि छ है, अहिले पनि छ। हामी अझै पनि धेरै सिक्न बाँकी छ, राइट? सो ए र ई is called digraph. Aeroplane भन्दा ए र ई सँगै आउँछ अनि डाइग्राफको प्रोनाउन्सिएसन फरक हुन्छ। So we can not say A aeroplane. धेरैले गर्ने मिस्टेक, कमन मिस्टेक है। So A apple, it's not aeroplane, it's a aeroplane, it's aeroplane. So एरोप्लेनको pronunciation फरक छ। मैले अघि के भनेको, किन ए फर एप्पल भनेको रे भन्दाखेरि एमा जुन साउन्ड आउँछ, एप्पल भन्दा त्यही साउन्ड आउँछ भनेर भन्नको लागि चाहिँ एप्पल भनेको उसले देखेको सुनेको कुरा र ए भनेको नथाहा पाएको अब्सट्र्याक्ट कुरालाई जोडेर सिकाउनलाई त्यसरी सिकाएको हो नि त। भनेपछि अब यहाँ ए नै नभन्ने एरोप्लेन ल्याएर एसँग सिकाउन पाइन्छ?
पाइएन, तर छ।
साउन्डबाट सिकाउने हो भने पाइएन। ओके, त्यस्तै गरेर ईमा पनि ई को साउन्ड हामीले सर्ट साउन्ड चाहिँ ई को के हो? ए हो। लङ साउन्डमा लेटरले आफ्नै नाम बोल्छ, लङ साउन्डमा आफ्नै नाम भन्छ, एले ए नै भन्छ, ईले ई नै भन्छ। जस्तो कि ear, eagle, east, he, me, ई नै आयो नि। लङ साउन्डमा ई नै बोल्छ, तर सर्ट साउन्डमा ए बोल्छ। अनि सर्ट साउन्डहरू चाहिँ ज्यादा वर्डहरूका हुन्छन्, लङ साउन्डहरू कम हुन्छन् भन्ने हो, होइन? जस्तो आईमा पनि हामीले के गरेको? I for ice cream, I for insect. त्यही भएर किन हामीले यत्रो वर्षसम्म यस्तो मिस्टेक सिकायौँ भन्दा हामीलाई किन चाहिँ आईले चाहिँ इन्सेक्ट पढाएको, किन चाहिँ आईले चाहिँ आइरन पढाएको थाहा नपाएर हो नि त। थाहा पाएको भए त त्यही बेला थाहा हुन्थ्यो नि त, यसमा चाहिँ ई भनिरहेको रहेछ, यसमा चाहिँ आई भनिरहेको रहेछ, यहाँ त साउन्डै मिलेन भनेर। तर त्यति बेलाको हाम्रो इन्टेन्सन के थियो? लेटरको नाम सिकाउने कुरामा थियो, होइन? अब त्यो नाम सिकाउनु परेको, तर पढ्दा नामै आउँदैन। अब इङ्क भनेको छ, आईलाई जस्तो आईलाई के भनेको छ हामीले? आईलाई सिकाउन खोजेको छ हामीले, लेटरको नामै सिकाउन खोज्यो भने आई सिकाउन खोजेको हो नि त। भनेपछि इङ्क चाहिँ किन सिकाएको त? त्यहाँ इङ्क भन्दा कहीँ आई आयो त?
छैन।
नर्सरीको बच्चाले इङ्क भन्दा आई आउँछ भनेर कसरी थाहा पाउने? सिकाउन त आई खोजेको थियो होला, राइट? सो भन्न खोजेको हामीले कहिले पनि किन सिकाएको हो, ए फर एप्पलै किन भनेको भनेर कहिले खोजेनौँ क्या। तपाईँ हामी जस्तो हामीलाई पढाए, हामीलाई त्यही नै सत्य लाग्यो, हामीले कहिल्यै त्यसलाई फर्केर क्वेसन गरेनौँ, ताकि हामी पनि त्यही पहिलाकै वेमा अहिलेसम्म गयौँ, राइट? सो त्यो हिसाबले चाहिँ म धेरै अरू कुरा गइनँ। यो डिटेलिङको पछि हामी कोर्समा जान्छौँ। रेनबो राइटिङको कुराहरू भयो। अब यो लेख्न सिकाउने प्याटर्न पहिला ग्रिनमा यसरी एकचोटि, फर्स्टचोटि ग्रिनमा यसरी चाहिँ उसले फिल गर्यो, उसले लेटर कोर्यो, अनि पिङ्कमा अनि ब्लूमा यो चाहिँ राइटिङको प्याटर्नको कुराहरू सिकाउँदाखेरिको उसलाई सेन्सोरियल अप्रोचको कुराहरू यो रेनबो राइटिङमा गर्ने यो थोरै इक्जाम्पल मैले राखेको थिएँ है। अनि अर्को बीमा हेर्नुहोस् त, यो लेख्दाखेरि पनि सुरुमा यो लास्टको डटेड लाइन पुग्नभन्दा पहिला चाहिँ के गर्नु पर्यो? यो मोटोमा बच्चाले लेख्न पर्यो। अनि यो डटेड लाइन लेख्दाका धेरै बेफाइदाहरू छन्। बच्चाले पिटाइ खाने, राइटिङ मन नपराउने, गाली खाने ठाउँ यो डटेड लाइन हो। डटेड लाइनमा लेख्न लाएर हो, बाङ्गो टिङ्गो लेख्यो कि टाउकोमा प्याट्टै भेटिहाल्छ। सो यो सबैभन्दा ठुलो घातक कुरा हो यो, जुन चाहिँ हामीले अभोइड गर्नुपर्छ है। यो चाहिँ किताबमा यो चाहिँ यस्तो खालको किताब हुनुपर्छ भनेर राखेको कुरा हो। यो चाहिँ हामीसँग किताब हुन्छ है, यसको यसरी पढाउने यो फोनिक्स बेसमा बनाएको किताबहरू चाहियो भने सम्झिनु होला।
पछि त्यसमा आउँला। सो त्यस्तै गरेर अब हामीले जुन यो 5 डेजको बेसिक फोनिक्स सिक्ने भनेको कुरा चाहिँ के हो भन्ने कुराहरू बुझौँ। बेसिक फोनिक्समा चाहिँ पहिला फोनिक्स के हो, किन हो, त्यो फोनिक्समा के के छन् होइन, त्यसमा फोनोलोजिकल अवेरनेस भनेको के हो, फोनेमिक अवेरनेस भनेको के हो होइन, त्यसमा चाहिँ नि ग्राफिम भनेको के हो, फोनिम भनेको के हो, फाइभ स्किल्स भनेको के हो जली फोनिक्सको, यो किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले जम्मा एदेखि जेडसम्म मात्र खेलेर यसको लेटर फर्मेसनहरू कसरी गर्ने, गेमहरू के के खेल्ने, कसरी खेलाउने भन्ने यो जुन चाहिँ एलकेजी र नर्सरीको टिचरलाई मात्र हुन्छ। जो जो साथीहरूलाई लाग्छ मैले यो सिकिसकेको छु, मलाई आवश्यक छैन, त्यो साथीहरूले यो लेभल 1को कोर्स जोइन गर्नु परेन। तर लाग्छ होइन मैले सिके पनि सायदै नयाँ कुरा केही सिक्ने कुराहरू छ होला, मैले सिके पनि अलिअलि भए पनि केही नयाँ कुरा त पाउँछु होला भन्ने खालको लर्निङ एटिट्युड राख्नुहुन्छ भने चाहिँ फेरि you feel free to join है। मैले भने this is very basic, तर बेसिकभित्रका पनि बेसिक कुरा हामीले सिक्नुपर्ने धेरै कुराहरू चाहिँ यहाँनिर हुन्छ। म्याम किन ग्रिन, ब्लू र पिङ्क कलर युज भएको लेटरमा? कहाँको लेटरमा? यता ए ओके, यो कलर कोडको कुरा गरेको। हाम्रो बच्चाहरूलाई के छ भने यो तपाईँले पछि यो किताब हेर्नुभयो भने चाहिँ जहिले पनि बच्चालाई कलर कोड के दिएको त भन्दा तिमीले जहिले पनि सबैभन्दा पहिला ब्लूमै गर्नुपर्छ राइटिङ फर्मेसन क्या। अब जस्तो यो बी लेख्दाखेरि पनि त तपाईँ हाम्रो बच्चाले कसरी लेख्न सक्छ, धेरै बच्चाले लेख्न सक्छ होइन, लेख्छ। तपाईँले हेर्नु भएन भने यो बीलाई त जसरी लेख्न नि मिल्यो नि, स्ट्यान्डिङ गरेर यो गरेर बी लेख्ने सही तरिका चाहिँ यो हो होइन। तर बच्चाले यस्तो गरेर यस्तो गरेछ भने नि तपाईँले थाहा पाउनुहुन्छ बी लेखेको यसरी हो कि होइन, नदेखेसम्म थाहा पाउनुहुन्न। सो कोही कोही बच्चाले यो गरेर यहाँबाट पोको पारिदिन्छ 6 6। एग्री गर्नुहुन्छ? बच्चाले बी लेख्दाखेरि यस्तो गरेर यस्तो नि गर्न पायो, यस्तो गरेर यस्तो पनि गर्न पायो, अथवा यो गरेर यो पनि गर्न पायो। भन्नुको मतलब सही तरिकाको राइटिङ फर्मेसन चाहिँ के हो त बी लेख्ने भन्दा अलवेज स्ट्यान्डिङ भनेको जहिले ग्रिन कलरलाई जहिले पनि तिमीले पहिला स्ट्यान्डिङमा के ग्रिन कलर जहाँ देख्छौ पहिला चाहिँ तिमीले त्यो लाइन बनाऊ है भनेर उसलाई इन अ वे चाहिँ इन्स्ट्रक्ट गरेको। यो एदेखि जेडसम्म कदेखि ज्ञासम्मको फर्मेसन हुन्छ यसको चाहिँ है, कलर कोडको। सो यो कुरा मैले बताइदिइहालेँ, अघि मैले यादै गरेर हिँड्छु। सो बेसिक फोनिक्सको 5 डेजको कन्टेन्ट मैले हजुरहरूलाई देखाएँ। यसमा धेरै एक्सपेक्टेसन छैन, यसमा भेरी सिम्पल कुराहरू हामीले गर्ने भन्ने कुराहरू छ। सो यसमा जम्मा 26वटा साउन्डको लेटरको मात्रै कुरा गर्छौँ। त्यसलाई कसरी पढाउने, कस्तो गेम खेलाउने, कसरी बुझाउने, कुन कुरा पढाउने, कुन कुरा नपढाउने भन्ने कुराहरू मात्र हामी 5 डेजमा सिक्छौँ। यो एकदम बेसिक। त्यो पछाडि लेभल फरक फरक छ है। यो लेभल 2को कोर्समा हामी अलिकति माथि जान्छौँ, यहाँ 42वटा साउन्डको कुराहरूमा जान्छौँ। यसमा डाइग्राफ जान्छौँ, डिप्थङ जान्छौँ, मोनोथङ जान्छौँ, ट्राइग्राफ जान्छौँ। यो चाहिँ युकेजी र 3सम्मको बच्चालाई काम आउँछ, युकेजी टु ग्रेड 3सम्मको। यसमा रुल्सहरूको कुरा गर्छौँ। ओके, त्यस्तै गरेर हाम्रो लेभल 3 जुन चाहिँ एडभान्स लेभलको फोनिक्स हुन्छ त्यसमा चाहिँ हामी अझ धेरै कुराहरू गर्छौँ। त्यहाँ चाहिँ Y rule, U rule, OI rule. अब यसमा मैले अझ पनि कति धेरै चाहिँ त्यसमा कन्टेन्टहरू राखेको तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। अब यो लेभल यो चाहिँ एडभान्स लेभलको हो जुन चाहिँ अलिअलि युकेजीबाट काम आउँछ। युकेजीदेखि ग्रेड 3, 4 इभन 5सम्म पनि जान्छ यो फोनिक्स चाहिँ है। यसमा साइलेन्ट इका रुल्सहरू, सफ्ट सी, जस्तो सीका पनि त फरक छ नि त। सिआइटिवाई हजुरले के भन्नुहुन्छ? सिआइटिवाई?
सिटी।
सिटी। सीको साउन्ड हामीले के भनेर पढाएको थियौँ? अब भन्नुहोस् त, सीको साउन्ड सिआइटिवाईमा क भयो भने के हुन्छ? सो यहाँ चाहिँ के छ, नियमहरू छन्। यो चाहिँ एडभान्स लेभलको फोनिक्स, युकेजी भन्दा माथि उठेर है। युकेजीमा पनि अलिअलि हुन्छ तर माथिको क्लासहरूमा बढी हुन्छ। तपाईँ आफैले चाहिँ एज अ टिचर जान्नुभयो भने बेस्ट हुन्छ। त्यस्तै जीको पनि हेर्नुहोस् न, तपाईँले यहाँनिर G for GOAT,
Goat.
G for goat भन्नुहुन्छ है, हो कि होइन? जीको साउन्ड के आयो यहाँ?
ग।
ग आयो। सो GIRRAFE।
What do you call it?
Giraffe.
Giraffe.
What is the sound here? What is the sound here?
Giraffe. Giraffe.
अहिले यो भागिसक्यो, गबाट जमा पुगिसक्यो। सो यस्ता खालका कुराहरू जस्तो साउन्ड अफ why, वाइको साउन्ड चारवटा हुन्छ। ओके, सो यस्ता खालका फ्लस रुल हुन्छ, प्यान्थर रुल हुन्छ, लाइन रुल हुन्छ। यो चाहिँ एडभान्स फनिक्स युकेजीलाई +1, 2, 3, 4। ओके, यो हायर लेभलको भनेको जली फनिक्सको अप्टिमम लेभलको, माथिको लेभलको है। सो अब फोनोलोजिकल अवेरनेसका कुराहरू हामीले यहाँ गर्दा के के हुन्छन् त भन्दा त्यसका छाताहरू छन्। यसलाई चाहिँ हामी केही हदसम्म बेसिकमा पनि कुरा गर्छौँ होइन। यसमा चाहिँ सिम्पल हामीले थोरै सर्ट कुराहरू गर्छौँ। अब यो सम्बन्धी ठ्याक्कै यो फनिक्सको बेसमा बसेरै लेखेको किताबहरू पढाउनुहुन्छ र पढ्न चाहनु, हेर्न चाहनुहुन्छ भने चाहिँ बुकहरू पनि अभाइलेबल छ। यसको बेसिकली मैले नै लेखेको बुक हो यो, तर पहिलो एडिसन हो यो। यसमा चाहिँ ठ्याक्कै नै स्याटपिन अप्रोचबाटै उठाएर नेपाली कन्टेक्सका राइम्सहरू, गीतहरू राखेर अनि जुन वर्डहरू फर्मेसनहरू छ, पछि तपाईँहरूले एडभान्स लेभलसम्म फनिक्स गर्नुभयो भने you will understand हामीले कसरी पढाउनु पर्ने रहेछ, के हुनुपर्ने रहेछ र त्योसँग रिलेट गरेर बनाएको बुक चाहिँ हो यो है। सो नर्सरी, एलकेजी, युकेजीको। नेपालीको अघि मैले भनिनँ, नेपालीमा हामीले क ख ग तिनवटा अक्षर, क ल म तिनवटा अक्षर लियौँ भने तपाईँले फरक थाहा पाउनुहुन्छ। क ल मबाट बन्ने अक्षर र क ख गबाट त एउटै बन्दैन, क ल मबाट 8-9 वटा अक्षर बन्छ है। सो अघिको स्याटपिन जस्तै नेपालीको पनि हामी यो कुरा गर्न सक्थ्यौँ, तर समयको पाबन्दीले मैले यसलाई धेरै इलाबोरेट गरिनँ। पछि हाम्रो यो पनि नेपाली फनिक्सलाई मैले लेभल 2मा हालेको छु। लेभल 2मा हामी अझ डिटेलली यसमा राखेर जान्छौँ यो कुरा गर्न चाहिँ। जस्तै यसमा क म ल न ग ज भन्ने वर्ड जाँदाखेरि हेर्नुहोस् त कति धेरै वर्डहरू बनेका छन्। त्यस्तै क ख ग घ ङ च हाल्नुभयो भने जम्मा चक चक एउटा बन्छ, अनि अर्को के भन्छ कच कच, कति कचकच गरेको वाला होइन, कचकच र चकचक दुईवटा वर्ड मात्र बन्छ छवटाबाट भने यसबाट यति धेरै वर्डहरू बन्छ। सो यो चाहिँ Nepali phonics is the best phonics that we have to use in our school basically है। सो यो प्याटर्नमा चाहिँ हाम्रो कदेखि ज्ञासम्म जान्छ, क ल म न ग ज प स ङ गर्दै वर्डहरू जान्छ। कदेखि ज्ञासम्म त पढ्छ नै, तर क पछि ख चाहिँ पढ्दैन। अघि हामीले सुरुमा धेरै डिस्कस यसमा गरेका छौँ। सो यसमा मैले अब आज हजुरहरूलाई धेरै भन्नु परेन। हाम्रो लेभल 1को कोर्स 9 गतेबाट सुरु हुन्छ, बेलुका 8:30 बजेदेखि हामी 10 बजेसम्म गर्छौँ। ओके, जुममा हुन्छ। त्यस पछाडिबाट यसको कोर्स फी चाहिँ खासमा 1000 रुपिज हो, तर मैले चाहिँ यसलाई सबैभन्दा बेसिक हो, एटलिस्ट मान्छेहरूले, टिचरहरूले यो जानोस् भन्ने हिसाबले मैले 50% अफ गरेर 500मा यो राखेको छु भने खासमा फर्स्ट 500 चाहिँ फर्स्ट 20 जनालाई हो भनेर राखेको छु, तर आज रजिस्टर गर्नुहुनेहरूले पनि यतिमा पाउनुहुन्छ। यो चाहिँ 10-12 जनाको रजिस्टरहरू चाहिँ भइसकेको छ। पहिला अस्ति नै कोर्सको यो अनाउन्समेन्ट भएको थियो, त्यो अलरेडी पेड कोर्सको पनि साथीहरू हुनुहुन्छ, तर पनि आज यहाँ आउनुभएको साथीहरूले आज रजिस्टर गर्नुहुन्छ भने 500मा गर्न पाउनुहुन्छ है। सो त्यस पछाडिबाट या यो नेपाली फनिक्स यसको होइन, खासमा अर्कोको होला, यो लेभल 2को चाहिँ हो खास चाहिँ। सो लेभल 2मा जाँदा किन भन्दा हामीलाई 1देखि 26वटा लेटरलाई बुझ्नै 5 डेज लागिसक्छ क्या उता, त्यो भएर मैले खासमा त्यहाँ पढाउन भ्याउँदैन भनेर नहाल्या हो। सो लेभल 2को कोर्समा हजुरले हेर्नुभयो भने चाहिँ हामी वैशाख 20 गतेबाट 26 गतेसम्म 7 दिनको कोर्स गर्छौँ। टाइम त्यही हुन्छ, 8:50, 8:30देखि 10सम्म। यो कोर्स 3000को, तर आज हजुरले रजिस्टर गर्नुभयो भने 2000मा गर्न सकिन्छ भने यो फर्स्ट 20 जना आउनेलाई चाहिँ हामीले, तपाईँले भोलि भोलि गर्नुभयो भने पनि फर्स्ट 20ले चाहिँ 2500मा गर्न पायो, बाँकीले 3000 तिर्छ। आज गर्नुभयो भने 2000मा रजिस्टर गर्न सक्नुहुन्छ यो कोर्सको लागि। सो यसमा चाहिँ Nepali phonics will be the bonus course। योमा चाहिँ हामी 7 डेजको लिन्छौँ, त्यो भएर यसमा चाहिँ नेपाली फोनिक्स जान पाउँछौँ। यसमा चाहिँ हामी 42 साउन्डको कुरा गर्छौँ। ओके, अब level 3, which is the major advance लेभलको फोनिक्स कोर्स, सरी, यसको डेट मिस्टेक भएछ ल, डेट चाहिँ जेठमा हुन्छ, यसको डेट मैले चेन्ज गर्न बिर्सेछु। वैशाखमा यति हुन्छ, जेठ महिनामा हाम्रो थर्ड लेभलको कोर्स हुन्छ, जहाँ चाहिँ नि हाम्रो टाइमिङ त्यही नै रहन्छ। यसको कोर्स फी चाहिँ 5000 हो, तर यसलाई चाहिँ नि हामीले आज रजिस्टर गर्नुभयो भने 3000मा गर्न पायो। ओके, अनि फर्स्ट 20लाई पनि यसमा चाहिँ हामीले 3500 हुन्छ, तर फर्स्ट 20लाई मैले 3000 राखेको छु, सरी, यसमा 35 हुन्छ भने। अब यसमा नेपाली फोनिक्सको कुरा त अगाडि आएको हुन्छ, त्यो अलरेडी नै यसमा पर्छ। यसमा धेरै नेपाली फोनिक्स चाहिँदैन, मेन चाहिँ मात्राहरूको कुराहरूमा अलिअलि हामी यसमा कुरा गर्न सक्छौँ। सो कोर्स डिटेल चाहिँ यही हो। अब योभन्दा पनि माथि आजको मेजर चाहिँ नि है त, अर्को पार्टमा यो रिपिट भएछ। सो आजको ग्रान्ड हजुरहरूले होइन म सबै लिन्छु, म तिनवटैलाई चाहिँ लक गर्छु भन्नुहुन्छ भने जम्मा 5000मा हजुरहरूले आज यो कोर्सलाई लिन सक्नुहुन्छ। टोटल तिनैवटा लेभल 5000मा, it's very cheap. मैले सबैजनालाई सस्तो होस् भनेर यो मोर देन 50% डिस्काउन्टमा छ। हजुरहरूले आजै चाहिँ 2000 मात्र पे गरे हुन्छ, तर विदिन विक चाहिँ 3000 पे गरेर आफ्नो तिनैवटा कोर्सलाई लक गर्न सक्नुहुन्छ। यदि तिनटै लिन्छु जस्तो लाग्छ भने, होइन म चाहिँ धेरै गर्नु छैन, मलाई लेभल 1 मात्र लेभल 2 मात्रै गर्छु भन्नुभयो भने पनि तपाईँहरूको इच्छा। सो त्यसरी गर्न सक्नुहुन्छ। पेमेन्ट मोडहरूको स्क्रिनसट लिन सक्नुहुन्छ। यसलाई चाहिँ हजुरहरूले स्क्रिनसट लिनुभयो भने यसमा ई सेवा पनि छ, ब्याङ्क पनि छ, अथवा मोर डिटेल चाहिँ हजुरहरूले यसमा कुराकानी पछि गर्न सक्नुहुन्छ। ब्याङ्क डिटेल चाहियो भने यसको स्क्रिनसट पछि चाहियो भने म ग्रुपमा पनि राखिदिन सक्छु। हाम्रो पेडवाला चाहिँ ग्रुप छुट्टै बन्छ। अहिले हजुर जुनसुकै मिडियाबाट चाहिँ अथवा इमेलबाट, एसएमएसबाट, कता कताबाट जोडिनु भएको छ, उहाँहरू एउटा मेन फोनिक्सको फोनिक्स फनको पेजमा हुनुहुन्छ भने पेड गरेको साथीहरूको ग्रुप चाहिँ अर्को छ र पेड ग्रुपको चाहिँ अर्कोमा हाम्रो इन्फर्मेसन्सहरू, लिङ्कहरू हामी त्यहाँबाट सेयर गर्छौँ, त्यसको चाहिँ छुट्टै नै बन्छ है। अनि त्यस पछाडिबाट चाहिँ अब बाँकी त खासै धेरै चाहिएन, बाँकी मेरै इन्फर्मेसन हो। हजुरहरूले अर्को जस्तो पडकास्ट पनि हेर्न सक्नुहुन्छ, पेरेन्टिङसँग रिलेटेड मेरो पडकास्ट छ। त्योभन्दा पछाडि म हजुरहरूलाई अहिले एउटा क्युआर चाहिँ दिन्छु, यहाँबाट मुभ भएछ जस्तो लाग्यो। म एउटा हजुरहरूलाई अहिले एकछिनमा एउटा क्युआर देखाउँछु। त्यो क्युआर चाहिँ हजुरहरूले फोटो स्क्रिनसट लिनुभयो भने त्यो क्युआर स्क्यान गर्दाखेरि मेरो डिटेल्सहरू, मैले मेरो सोसियल मिडियाजहरू, अनि त्यस पछाडिबाट अर्को चाहिँ नि त्यहाँनिर चाहिँ पडकास्टहरू, ओके, पडकास्टहरू सबै कुराहरू चाहिँ हजुरहरूले त्यहाँनिर त्यो लिङ्कमा जानुभयो भने देख्न पाउनुहुन्छ। सो म हजुरलाई त्यो एउटा क्युआर चाहिँ यहाँ ओपन गरिदिन्छु, ताकि त्यो क्युआरको स्क्रिनसट लिनुभयो भने तपाईँले स्क्यान गर्ने बित्तिकै त्यसमा तपाईँहरूको सबै इन्फो चाहिँ त्यहाँ आउँछ। ओके, सो यति भन्दै आजको टेन्टेटिभ क्लास मैले सकाएँ। अझै पनि 5 मिनट हामी लेट भएछौँ, साथीहरूलाई ढिला पनि भइसक्यो होला, I can understand. So अरू हजुरहरूको क्वेरिज, क्वेसन्सहरू केही छ भने I would like to address.
Ma'am, त्यो बुकहरू चाहिँ भ्याली बाहिर पनि पाइन्छ?
भ्याली बाहिर मगाउनु पर्छ, पाइन्छ पाइँदैन चाहिँ कुनै कुनै सिटीमा पाइन्छ होला, मलाई पनि थाहा छैन कहाँ कहाँ गएको छ।
हाम्रो हेटौँडामा चाहिँ पाउँदैन जस्तो लाग्छ।
मगाउनु पर्छ, यहाँ काठमाडौँबाट पठाइदिनुहोस् भनेर भयो भने पठाइदिनुहुन्छ उहाँहरूले।
ए, त्यसो भए कुन ठाउँमा गर्नु पर्ला म्याम?
त्यसको लागि हजुरले मलाई नै कन्ट्याक्ट गर्नुहोस् वाट्सएपमा, म कम्युनिकेट गराइदिन्छु।
अनि
हजुरहरूले यसको स्क्रिनसट लिनुहोस् त, यसको स्क्रिनसट गर्नुभयो भने पछि तपाईँहरूको फुर्सदमा स्क्यान गर्नुभयो भने मेरो डिटेलिङ र पडकास्टहरू चाहिँ यहाँ पाउनुहुन्छ। यो एजुकेसन सम्बन्धी पेरेन्ट अघि सबैले भन्यो भने पेरेन्टले नै मान्दैन भन्ने खालको हामीलाई एकदम डिफिकल्टी छ। सो मेरो फोकस चाहिँ let's do parenting, parent अवेरनेसको कामहरू के गर्न सकिन्छ भनेर मेरो मेन फोकस चाहिँ पेरेन्टिङै हो। सो मैले विभिन्न स्कुल्सहरूमा चाहिँ पेरेन्टिङको पनि टिचर्स ट्रेनिङ सँगसँगै पेरेन्टिङको ट्रेनिङहरू पनि गराउँछु है। सो पेरेन्टिङ चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँहरूले पनि त्यो पडकास्ट
पेरेन्टिङको चाहिँ चार्ज हाम्रो के कस्तो छ म्याम?
पेरेन्टिङको हेरेर हुन्छ, अब हजुरको कति टाइमको गर्ने, कुन लेभलको गर्ने, कतिजनामा गर्ने, कुन ठाउँमा गर्ने, अब हेरी हेरी हुन्छ। भ्यालीभित्रलाई सजिलो हुन्छ, भ्याली बाहिर भयो भने लजिङ, फुडिङ, अब ट्राभलिङ कस्टहरू एडिसन हुन्छ, त्यस्तै हुन्छ। सो भ्यालीभित्र चाहिँ अझ सजिलो हुन्छ भनौँ न, यहाँ चाहिँ आफ्नै एरिया हुन्छ नि त, म भ्यालीमा भएर सो त्योहरू चाहिँ फरक।
हजुर हजुर अनि हजुरको बुक चाहिँ त्यो जस्तो बुक चाहिँ थेमेटिक मेथडको छ कि म्याम, कसरी छ त्यो तपाईँको बुक चाहिँ?
बुक चाहिँ थिमेटिक नै छ, थिमेटिक पनि छ र ऊ पनि छ हजुरको यो। तर मेरो किताबहरू चाहिँ रिडिङलाई बढी फोकस भएका छन्। पहिले हजुरहरूले बच्चाकै लागि भनेर चाहिँ नलिनुहोस्, पहिला तपाईँहरूले स्याम्पल कपी
टिचरले स्याम्पल, मैले स्याम्पल हेर्न खोजेको म्याम।
पहिला हजुरहरूले एक एक सेट मगाउनुहोस् होइन, एक एक सेट मगाएर तपाईँको स्कुलको करिकुलमसँग म्याच हुन्छ कि हुँदैन हेर्नुहोस्।
किन भन्दा मैले फोकस गर्ने भनेको पिक्चरहरूमा हो। अनि धेरैले चाहिँ यो त पढाउने नै लेख्ने नै धेरै पुगेन भन्ने खालको कुरा गर्नुहुन्छ। किन भन्दा मेरो बुकमा लेख्ने कुरा हुँदैन। जस्तो अब यो चाहिँ स्टोरीहरू अलिकति एडभान्स लेभलको उहरू छ कि, त्यो भएर जस्तो यो अब मी एन्ड my family भन्ने किताब भयो भने यहाँनिर चाहिँ बच्चाहरूको चाहिँ पिक्चर्सहरू ज्यादा हुन्छ क्या। त्यो उनीहरूको दैनिक जीवनमा भोग्नुपर्ने, देख्नुपर्ने कुराहरूलाई बढी फोकस गरेर बनाएको हुन्छ। स्पेलिङ गर्ने, लेखाउने कुराहरू चाहिँ त्यहाँ राखिँदैन, होइन? जस्तो अब तपाईँको गुड टच, ब्याड टच नर्सरीबाटै सिक्नुपर्छ उसले, बडी पार्ट सिक्ने बित्तिकै सिक्नुपर्छ, त्यस्तो कुराहरू भयो, होइन? अब कस्तो कुरालाई गुड टच भन्ने, कस्तो कुरालाई ब्याड टच भन्ने, अब यो लाइफ स्किलका कुराहरू चाहिँ बढी यसमा फोकस छन्। अब फिलिङको कुरा पनि मलाई रिस उठ्यो भने के गर्ने, मलाई डर लाग्यो भने के गर्ने, नर्सरीको बच्चाले सिक्ने कुरा हो नि। नर्सरीको बच्चाले रिसाउन पाउँछ कि पाउँदैन? पाउँछ नि त।
पाउँछ।
तर कसरी रिसाउने, होइन, बढी कम भन्दा पनि रिसाउने तरिका सिक्नु पर्यो क्या। मलाई रिस उठ्यो भने म के के गर्न चाहिँ मिल्छ, म कहीँ गएर एक्लै बस्न मिल्छ होला, होइन, म चुप्प लागेर बस्न मिल्छ होला। अब म सामान फाल्ने, भुइँमै लम्पसार पर्ने गर्न त मिल्दैन होला, होइन? त्यो कुराहरू चाहिँ के भने लाइफ स्किल अन्तर्गत आउने कुराहरू हो। सो मेरो किताब हेर्नुभयो भने सबै बुकहरू तपाईँको बडी पार्ट्सबाट सुरु हुन्छ भने मेरो किताब बडी पार्ट्सबाट सुरु हुँदैन। मेरो बुकलाई हेर्नुहुन्छ कहाँबाट सुरु हुन्छ? मेरो स्कुलमा के के कुराहरू छ, मैले स्कुलमा सामानहरू कहाँ कहाँ राख्नुपर्छ, मेरो स्कुलमा को को मान्छेहरू छन् भन्ने ठाउँबाट सुरु हुन्छ। बडी पार्ट्स त त्यो
डेली लाइफसँग चाहिँ जोडिएको रहेछ, डेली आफ्नो युज।
त्यो हुनाले गर्दाखेरि चाहिँ कतिपय बेलामा चाहिँ नयाँ लाग्छ कि ओहो, के हाम्रो बुकमै मिलेन, होइन, हाम्रो चाहिँ
तर त्यो चाहिँ हो, तर हजुरको बुकमा चाहिँ अहिलेको गभर्मेन्टले खोजेको जस्तो चाहिँ राम्रो छ, इक्जाम लिनु हुँदैन भन्ने कुरालाई चाहिँ।
इक्जामको कुरा त हामीले लिँदैनै लिँदैनौँ, होइन? त्यो हिसाबले चाहिँ त्यस्तो
अहिले जुन छ नि 5 क्लाससम्म भन्नाले चाहिँ तपाईँको बुकले चाहिँ एकदम त्यसलाई चाहिँ एकदम राम्रो गर्दो रहेछ।
त्यो हिसाबले पहिला किताब हेर्ने, होइन, अनि लगाउने नलगाउने चाहिँ त्यो पछाडि डिसाइड गर्ने कुराहरू हुन्छ कि। अब त्यो हुँदाखेरि यो चाहिँ अलिक फरक धारको छ। किताब लागेपछि ट्रेनिङहरू पनि आउँछन्, फरक फरक हुन्छ, टिचरहरूलाई कोच गर्ने कुराहरू त हुन्छ नै, तर सुरुमै चाहिँ नलगाउने, सुरुमा आफूले मगाएर हेर्ने, अनि त्यस पछाडि आफूलाई के के ठिक लाग्छ त्यो पछाडि मात्र स्कुलको लागि अप्रोच गर्दा हुन्छ भन्छु म चाहिँ, होइन? तर अब लाग्न त धेरै ठाउँमा लागेको छ, मैले धेरै ठाउँमा ट्रेनिङहरू गराएर गरिरहेको हुन्छु। अनि रिगार्डिङ
पेरेन्ट मन्टेसरीहरूमा लाग्यो भए चाहिँ मलाई थाहा भएन म्याम।
हजुर।
स्कुलहरूकोमा चाहिँ लागेको छैन हेटौँडामा, त्यो चाहिँ म कन्फर्मै छु।
ए हजुर, होइन, स्कुलहरूमा त लाग्दैन यो बुक। जहाँ
मन्टेसरीमा चाहिँ अहिले चाहिँ हेटौँडामा पनि धेरैवटा मन्टेसरी नयाँ पनि खुलेको छ। अनि त्यो चाहिँ थाहा भएन। अनि जसमा हजुरको बुक चाहिँ लिन्छु ma'am. Thank you so much.
हुन्छ, ठिकै छ। मलाई हजुरले वाट्सएपमा मेसेज गर्नु होला, अनि म यो बुक पठाउने डिलरहरूको कम्युनिकेसन हजुरलाई गराइदिन्छु।
हुन्छ, हस्।
अब हाम्रो सकिहाल्यो, साथीहरू छुट्न सकिन्छ है। अब भोलि बिहान उठेर फेरि काम गर्नुपर्ने हुन्छ। त्यो भएपछिबाट।
हस्, सबैजना साथीहरूलाई गुड नाइट, शुभरात्रि।
हस्, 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 thank you. हस्, ल, सबैजना छुटौँ है त।